प्रार्थना गरौँ आजको सङ्गतिको लागि। सर्वशक्तिमान दयालु जीवित परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। आज यो दिन दिनुभयो, यो समय दिनुभयो, हामी साँच्चै नै हृदय लिएर आएका छौँ प्रभु। हामी फुटेको हृदय, भाँचिएका हृदय लिएर आएका छौँ प्रभु। तपाईँको उपस्थितिमा हामीलाई फेरि ताजा बनाउनुहोस्, हामीलाई फेरि नयाँ बनाउनुहोस् प्रभु। अनि आज जो जति पनि उपस्थित भएका छौँ प्रभु, सबैलाई आशिष दिनुहोस्, सबैको साथमा रहनुहोस्। जो जति आउँदै हुनुहुन्छ उहाँहरूलाई बाटोघाटोमा सहायता गर्नुहोस् र जो जति आइसक्नु भएको छ उहाँहरूलाई सुन्ने र बुझ्ने हृदय तपाईँले दिनुभएको होस्। हामीले अब गाउने सङ्गतिका जुन स्तुति प्रशंसाहरू छ प्रभु, जुन आराधनाका भागहरू छ, सबैले तपाईँ महिमित हुनुभएको होस्, तपाईँकै नाउँ उचालिएको होस्, तपाईँ नै महिमित हुनुभएको होस्। अरू कुनै राजा छैन प्रभु तपाईँ बाहेक, अरू कुनै मालिक छैन तपाईँ बाहेक प्रभु। साँच्चै नै तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ, राजाहरूका राजा हुनुहुन्छ। हामी आज सबै यहाँ मिलेर तपाईँको महिमा गर्न आएका छौँ। हामी प्रत्येकलाई लिनुहोस्, तपाईँ महिमित हुनुभएको होस्। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन।
जय मसीह सबैलाई। हामी हाम्रो परमेश्वरलाई आराधना गर्नलाई हामी आफ्नो पाउमा उभिन्छौँ। आफ्नो पाउमा उभिन सक्नुहुन्छ। के तपाईँहरू तयार हुनुहुन्छ?
आमेन।
परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु प्रभु, यो समय हामीलाई समय दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी विश्वास गर्छौँ कि हाम्रो जीवनमा दुःख, पीडा अनि दुर्बलताहरू होलान्, तर प्रभु त्यो सब तपाईँले लिनुभयो हाम्रो शरीरमा ताकि हामी निको हुन सकौँ। तपाईँ श्रापित हुनुभयो ताकि हामी आशिषित हुन सकौँ। अनि यो समयमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ क्रुसमा दिनुभएको प्राणको निम्ति। त्यो क्रुसको प्रेमलाई हामी त्यसको गहिराइमा जानलाई हामीलाई सहायता गर्नुभयो। हाम्रो तन, मन, ध्यान सबै त्यो क्रुसमा, प्रशंसाको योग्य, महिमाको योग्य। यदि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हाम्रो विरुद्ध को खडा हुने? तपाईँको वचनले भन्दछ, तर हाम्रो समस्या, हाम्रो मानिसको डर, कति समय डराइरहेका हुन्छौँ परिस्थितिहरूसँग, तर प्रभु तपाईँ चाहिँ परिस्थितिभन्दा नि माथि हुनुहुन्छ। हाम्रो प्रार्थनाहरू शब्दमा मात्र हुन्छन् कतिपटक, प्रभु तपाईँको उपस्थितिमा हुँदैन, हाम्रो मन बाहिर कतै लागिरहेको हुन्छ। तपाईँ शान्तिको राजकुमार हुनुहुन्छ नि। त्यो शान्तिले चाहिँ सबैको मन भरेको होस् यो समय। तपाईँले भन्नुभएको छ कि म तिमीहरूलाई शान्ति दिनेछु, संसारले दिए जस्तो होइन। अनि त्यो शान्ति चाहिँ हामी तपाईँको उपस्थितिमै पाउँछौँ, अरू कहीँ पाउँदैनौँ। तपाईँको वचनले भन्दछ धन सम्पत्तिको प्रशस्ततामा जीवन रहँदैन, तर हामी छलिएर धन सम्पत्तिको पछि हामी भागिरहेको पाउँछौँ हामीलाई। त्यो समयमा तपाईँले हामीलाई सम्झाउनुहुन्छ कि हाम्रो आवश्यकता अनि हाम्रो खाँचो चाहिँ एउटै कुरा हो, जुन चाहिँ परमेश्वरको उपस्थितिमा, जिउँदो परमेश्वरको उपस्थितिमा आउनु हो। अनि हामी चाहिँ त्यही कुराको लागि सृजिएका हौँ। आज प्रभु तपाईँ हाम्रो सामु फिजिकल्ली हुनुहुन्न, शारीरिक रूपमा हुनुहुन्न, र हामी जान्दछौँ कि तपाईँ आत्मामा हामीसँगै हुनुहुन्छ। धन्यवाद येशू। यो समयमा येशूलाई उचाल्छौँ, हाम्रो परिस्थितिलाई होइन। होला हाम्रो जीवनमा समस्या होला, घटी कमी होला, कमजोरी होला, दुर्बलताहरू होला, तर हामी यो समयमा यो ठाउँमा हामी भेला छौँ एउटै कुराको लागि, अनि त्यो हो परमेश्वरलाई उचाल्न, किनभने उहाँ योग्यको हुनुहुन्छ। हाम्रो हृदयहरूलाई हामी उठाउँ परमेश्वरलाई महिमा दिन, प्रशंसा दिनलाई, अनि हामी उहाँलाई नै राजा घोषणा गर्नेछौँ। हाम्रो जीवनको राजा चाहिँ येशू प्रभु हुनुहुन्छ, धन सम्पत्ति होइन, बालबच्चा होइन, श्रीमती होइन, साथीभाइ होइन, हाम्रो जीवनको राजा चाहिँ येशू हुनुहुन्छ। येशू हामी येशू ख्रीष्ट छ, उनीहरू धनी छन्। हामी धनी छौँ, हामी ख्रीष्टमा, अनि हामी धनी हुनलाई आउँछौँ। धन्यवाद दिन्छौँ हृदयदेखि। हाम्रो समस्याहरू सबैभन्दा अगाडि चाहिँ प्रभु कहाँ ल्याउँदा उहाँले सुन्नुहुन्छ, कारण उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँको प्रेमलाई हामी थाहा गर्छौँ। आफ्नो पुत्र दिनुभयो र सबैभन्दा ठुलो प्रेम चाहिँ एउटा मित्रले दिन सक्ने भनेको आफ्नो अर्को साथीको लागि आफ्नो प्राण दिनु हो भनेको छ। अनि यो सत्य हो कि उहाँ हाम्रो निम्ति मर्नुभएको हो अनि उहाँ नै हाम्रो असल मित्र हुनुहुन्छ। र यस पृथ्वीमा हामीलाई बुझिदिने भनेको येशू नै हुनुहुन्छ। केही क्षणको लागि, क्षणिक पलको लागि हाम्रो नजिकको मान्छेहरू हामीसँग हुन्छन्, तर पनि हामीले गुमाउनुपर्छ एक दिन। हाम्रो आफ्नो आमा बुबा पनि छोडेर जानुपर्छ, हाम्रो धन सम्पत्ति नै छोडेर जानुपर्छ, सबै कुरा छोडेर जानुपर्छ। त्यतिखेर चाहिँ हाम्रो साथमा हुनुहुने भनेको परमेश्वर मात्र हुनुहुन्छ, येशू प्रभु मात्र हुनुहुन्छ, जो हाम्रो निम्ति मर्नुभयो। यसकारण हामी धन्यवाद चढाउँछौँ। यो समय दिनुहुने परमेश्वर, यो बल, शक्ति, समझ दिनुहुने परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो परिस्थिति, हाम्रो समस्या, हाम्रो दुर्बलता सबैभन्दा माथि हुनुहुने हाम्रो परमेश्वरलाई आराधना दिन्छौँ। यो समयमा, आजको यो सङ्गतिमा, सबैको हृदयमा तपाईँ बोल्नुहोस् प्रभु। हामी धन्यवादी छौँ त्यो रगतको निम्ति जुन हाम्रो लागि बगाउनु भयो प्रभु येशूले। समयमा सम्पूर्ण कुरा, समय, सबै कुरा तपाईँलाई चढाउँदै माग्छु येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, सम्पूर्णलाई फेरि पनि ख्रीष्ट येशूको नाउँमा जय मसीह। हुन्छ, स्वागत छ तपाईँहरूलाई मण्डली भवनमा। हुन्छ, आज मात्रै यस मण्डली भवनमा कोही नयाँ आउनु भएको छ भने तपाईँहरूले उठेर आफ्नो परिचय दिन सक्नुहुन्छ, ताकि तपाईँहरूलाई हामी अझ नजिकबाट चिन्न सक्छौँ। यदि कोही आज मात्र आउनु भएको छ भने तपाईँहरू उपस्थित भएर आफ्नो परिचय दिन सक्नुहुन्छ। हुन्छ, कोही हुनुहुन्न जस्तो छ, तर पनि बाइबलले बताउँदछ कि हामी चाहिँ ख्रिस्टका नयाँ सृष्टि हौँ, होइन? अनि त्यही भएर हामी एकले अर्कालाई नै हामी स्वागत गरेर हामी ताली बजाएर एक अर्कालाई नै हामी स्वागत गर्नेछौँ। हुन्छ, हामी सदा चाहिँ हामी सूचनातर्फ जानेछौँ यस समय। अनि छोटकरीमा म तपाईँहरूको माझमा सूचना बताइदिनेछु। सूचना चाहिँ यस प्रकारको रहेको छ कि हामी यहाँ स्क्रिनमा पनि हेर्न सक्छौँ। अनि मिसनको बाइबलीय आधार कक्षा जुन चाहिँ आइतबार 12 बजेदेखि 1 बजेसम्म भइरहेको छ। सम्पूर्ण अगुवाहरू चाहिँ अनिवार्य रूपमा तपाईँहरू उपस्थित हुन सक्नुहुन्छ। अनि सँगै चाहिँ बाइबल कक्षाहरू पनि निरन्तर रूपमा भइरहेको छ, जुन चाहिँ प्रत्येक हप्ताको सोमबार र मङ्गलबार राति 8 बजेदेखि बाइबल कक्षा भइरहेको छ। तपाईँहरू यसमा पनि उपस्थित हुन सक्नुहुन्छ। अनि सँगै चाहिँ सुसमाचार प्रचार पनि भइरहेको छ, जुन चाहिँ बुधबार 5 बजेदेखि लिएर 6 बजेसम्म भइरहेको छ। तपाईँहरू यसमा पनि उपस्थित हुन सक्नुहुन्छ। अनि सँगै घरेलु सङ्गति प्रत्येक हप्ताको बिहिबार चाहिँ हुने गर्दछ। अनि जसमा चाहिँ यस हप्ता चाहिँ हाम्रो कल्याण खड्काज्यूकोमा परेको छ। तपाईँहरू सबैजना भेला हुन सक्नुहुन्छ। अनि सँगै प्रार्थना सङ्गति पनि प्रत्येक शुक्रबार बिहान 7:30देखि 8:30सम्म यसै भवनमा भइरहेको छ। तपाईँहरू उपस्थित हुन सक्नुहुन्छ। अनि साप्ताहिक सङ्गति होइन कि आज पनि हामी उपस्थित छौँ, जुन चाहिँ 9 बजेदेखि सुरु भइरहेको छ। अनि जसमा पनि हामी सबैजना भेला हुन सक्छौँ। अनि सङ्गति लगतै यो सेवा सके लगतै चाहिँ हाम्रो दिदीबहिनीहरूको सङ्गति पनि हुने गर्दछ, जसमा तपाईँहरू दिदीबहिनीहरू भेला हुन सक्नुहुन्छ। अनि सँगै कन्फरेन्स सम्बन्धी धेरै लगतै धेरै सूचनाहरू छुटेको छ भने हाम्रो पास्टरज्यूले तपाईँहरूको माझमा राखिदिनु हुनेछ। अनि सूचना चाहिँ यति नै रहेको छ। हुन्छ, यस समय हामी छोटो रूपमा हामी परिचयात्मक वचनको रूपमा हामी छोटो खण्डलाई हेर्नेछौँ। तपाईँहरूले मसँगै यस समय पल्टाउन सक्नुहुन्छ। मत्ती 7:7-8 खण्डलाई हामी पढ्नेछौँ। मत्ती 7:7-8 खण्डलाई तपाईँहरू सबैले पल्टाउन सक्नुहुन्छ, सँगै यहाँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। मत्ती 7:7-8। मत्ती 7:7-8 यसरी लेखेको छ, म पढिदिनेछु, तपाईँहरू ध्यान दिएर सुन्न पनि सक्नुहुन्छ है। यहाँनिर चाहिँ प्रार्थना गर्ने प्रोत्साहन भनेर चाहिँ टपिकमा दिएको छ। अनि 7मा यसरी लेखेको छ, माग र तिमीहरूलाई दिइनेछ, खोज र तिमीहरूले भेटाउनेछौ, ढकढकाऊ र तिमीहरूका निम्ति खोलिनेछ। किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, अनि जसले खोज्छ त्यसले भेटाउँछ, अनि जसले ढकढकाउँछ त्यसको निम्ति खोलिनेछ। अनि जब हामी यो मत्ती 5, 6, 7 अध्यायलाई हेर्छौँ भने चाहिँ हामी बाइबलमा थाहा पाउन सक्छौँ कि यो चाहिँ येशू ख्रीष्टको चाहिँ जुन चाहिँ शिक्षाहरू देख्न सक्छौँ। भन्नुको मतलब जुन चाहिँ पहाडी शिक्षाको रूपमा चाहिँ हामी यहाँ देख्न सक्छौँ। अनि जहाँनिर चाहिँ येशू ख्रीष्टले धेरै शिक्षाहरू दिनुभएको देख्न सक्छौँ, जस्तै व्यवहारिक शिक्षाहरू दिनुभएको कुराहरू देख्न सक्छौँ। जस्तै चाहिँ साँचो उपवास के हो, स्वर्गमा धन, अनि त्यसै गरी फिक्रीबाट छुटकारा, गुप्तदान र प्रार्थना, त्यसै गरी धेरै कुराहरू चाहिँ येशू ख्रीष्टले यो खण्डमा सिकाउनु भएको देख्न सक्छौँ। अनि जसमध्ये चाहिँ एउटा प्रार्थना गर्ने प्रोत्साहन भनेर चाहिँ येशू ख्रीष्टले शिक्षा दिनुभएको हामी देख्न सक्छौँ। अनि जुन खण्ड हामीले त्यहाँ भर्खरै पढ्यौँ, अनि त्यो खण्डमा चाहिँ हामी देख्न सक्छौँ कि माग त तिमीलाई दिइनेछ। भन्नुको मतलब यहाँनिर चाहिँ दुईटा कुरा हामीलाई चाहिँ आज्ञा गरेको छ कि माग्नको निम्ति, हैन। म चाहिँ तपाईँहरूको माझमा प्रार्थनाको विषयमा थोरै केही कुरा बोल्न जाँदैछु। अनि माग भनेर चाहिँ यहाँ भनेको छ। अनि यसको मतलब के हो, हामीले माग्न जरुरी छ। अनि त्यहाँनिर प्रतिज्ञा पनि गर्नुभएको छ येशू ख्रीष्टले। त्यो चाहिँ के हो भन्दाखेरि जब तिमीहरू माग्छौ भने अनि तिमीहरूलाई दिइनेछ, हैन। यहाँनिर चाहिँ हामीलाई आज्ञा गरिएको छ, अनि सँगै चाहिँ यहाँनिर चाहिँ हामीलाई प्रतिज्ञा पनि गर्नुभएको छ। हामीले माग्यो भने उहाँले दिनुहुनेछ भन्ने कुरा चाहिँ हामी यहाँबाट देख्न सक्छौँ। अनि जुन हामीले सुन्दै आएका छौँ कि होइन कि प्रार्थना भनेको के हो भनेर, कि प्रार्थना भनेको चाहिँ कुनै एउटा धार्मिक विधि मात्र होइन यो, होइन, कि प्रार्थना भनेको चाहिँ परमेश्वरसँग बातचित गर्नु हो, होइन, जहाँनिर चाहिँ हामी हाम्रो सम्पूर्ण मनको कुराहरू खुलस्त रूपमा बताउन सक्छौँ। जस्तै हाम्रो भावनाका कुराहरू, होइन, हाम्रो डरहरू, हाम्रो विचारहरू, होइन, हामी गइरहेको परिस्थितिहरू हामी परमेश्वरलाई भन्न सक्छौँ, होइन, जहाँनिर चाहिँ हामी खुला रूपमा चाहिँ एउटा जसरी एउटा छोराले आफ्नो बुवालाई चाहिँ आफ्नो सम्पूर्ण कुराहरू जसरी होइन कि आवश्यकहरू बताउँदछ, त्यसरी नै हामी पनि हाम्रो परमेश्वरलाई चाहिँ होइन प्रार्थनाद्वारा चाहिँ हामी माग्न सक्छौँ, जुन चाहिँ हामीलाई आज्ञा गरेको छ। आज्ञा गर्नुको मतलब हामीले चाहिँ माग्न जरुरी छ, हामीले त्यो आज्ञा चाहिँ पालना गर्न जरुरी छ, अनि प्रतिज्ञा चाहिँ उहाँले पुरा गर्नुहुनेछ भन्ने कुरा हामी यहाँबाट स्पष्ट रूपले थाहा गर्न सक्छौँ। अनि जब हामी बाइबलमा हेर्छौँ भने प्रार्थनाका मानिसहरू चाहिँ हामी जताततै पाउँछौँ, होइन। जस्तै केही उदाहरणहरू म तपाईँलाई दिन चाहन्छु। हन्ना, होइन, त्यसै गरी दानियल, दाउद, मोसा, अनि त्यसै गरी लगत धेरै, होइन, पावल, पत्रुस, जसले चाहिँ परमेश्वरमा भर परेको हामी देख्न सक्छौँ, होइन, कि परमेश्वरलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर चाहिँ परमेश्वरले माग भनेको चाहिँ उनीहरूले मागेको, होइन, जुन चाहिँ प्रार्थना गरेको कुराहरू, अनि त्यो कुराहरू हामी देख्न सक्छौँ। अनि मैले तपाईँहरूलाई अघि नै बताइसकेँ कि यो चाहिँ एउटा आज्ञा हो, यो चाहिँ हामीले आज्ञा चाहिँ पालना गर्न जरुरी छ। अनि सँगै चाहिँ येशू ख्रीष्ट स्वयंले पनि होइन कि प्रार्थनामा चाहिँ धेरै पटक समय बिताउनु भएको हामी देख्न सक्छौँ। अनि त्यही येशू ख्रीष्टको जीवनीबाट चाहिँ होइन कि उहाँले छोड्नु भएको त्यो एउटा नमुनाबाट चाहिँ हामी प्रार्थना सम्बन्धी दुई तिनवटा केही कुरा हामी हेर्नेछौँ। अनि त्यसपछि हामी यो वचन हामी यतिकै राख्नेछौँ, होइन कि तीन प्रकारको एकान्तहरू भनेर चाहिँ हामी हेर्नेछौँ, होइन कि येशू ख्रीष्टबाट चाहिँ हामी सिक्न सक्ने प्रार्थनाको विषयमा धेरै कुराहरू छ, होइन। अनि सँगै चाहिँ तीमध्ये चाहिँ हामी तिनवटा कुरालाई हामी तीन एकान्तहरूको प्रकारलाई हेरेर चाहिँ हामी अन्त गर्नेछौँ। अनि पहिलो भनेको चाहिँ समयको एकान्त। भन्नुको मतलब चाहिँ येशू ख्रीष्टले चाहिँ प्रार्थनाको निम्ति चाहिँ त्यहाँनिर समय छुटाउनु भएको कुरा चाहिँ हामी देख्न सक्छौँ, जुन चाहिँ मत्ती 26:36 मा तपाईँहरूले हेर्न सक्नुहुन्छ, होइन? मत्ती 26:37 पदमा तपाईँहरूले मसँगै बाइबल पल्टाउन सक्नुहुन्छ, होइन? यहाँ यसरी लेखिएको छ, होइन, कि तब येशू तिनीहरूसँग गेत्समनी भनिने ठाउँमा आउनुभयो र चेलाहरूलाई भन्नुभयो, म अलि पर गएर प्रार्थना गरुन्जेल तिमीहरू यहीँ बस। होइन, यहाँ हामी देख्न सक्छौँ एक हिसाबले येशू ख्रीष्ट चेलाहरूसँग हुनुहुन्छ, होइन? तर पनि येशू ख्रीष्टले चाहिँ यहाँनिर चाहिँ प्रार्थनाको निम्ति समय निकाल्नु भयो नि त, होइन? यहाँ हामी त्यही कुरा देख्न सक्छौँ नि त कि म अलि पर गएर प्रार्थना गरुन्जेल तिमीहरू यहीँ बस। भन्नुको मतलब येशू ख्रीष्टले चाहिँ प्रार्थनाको निम्ति समय निकाल्नु भएको हामी देख्न सक्छौँ। अनि त्यसरी नै हामी पनि चाहिँ, होइन, कि प्रार्थनाको निम्ति समय निकाल्न सक्छौँ भन्ने कुरा चाहिँ हामी येशू ख्रीष्टको नमुनाबाट, होइन, उहाँले छोड्नु भएको त्यो नमुनाबाट हामी सिक्न सक्छौँ। अनि त्यसै गरी अर्को रहेको छ, अर्को चाहिँ ठाउँको एकान्त, होइन, जुन चाहिँ हामी मर्कुस 6:46 सँगै लुका 5:16 मा पनि पाउन सक्छौँ। हामी यस समय चाहिँ मर्कुस 6:46 पदलाई हामी पढ्नेछौँ। मर्कुस 6:46 मा यसरी लेखेको छ, हेर्नु है ध्यान दिएर। अनि तिनीहरूलाई बिदा दिइसकेपछि उहाँ प्रार्थना गर्नलाई पहाडमा जानुभयो। होइन, हामीले भन्दैछौँ नि कि उहाँले ठाउँ पनि चाहिँ, होइन, कि छुटाउनु भएको हामी देख्न सक्छौँ, होइन, कि उहाँले एकान्तमा गएर प्रार्थना गर्नको निम्ति चाहिँ उहाँले ठाउँ पनि छुटाउनु भएको हामी देख्न सक्छौँ, जुन चाहिँ उहाँले चाहिँ त्यहाँनिर चाहिँ देख्न सक्छौँ भने, होइन, कि प्रार्थना गर्नको निम्ति उहाँ पहाडमा जानुभयो भनिकन हामी त्यो देख्न सक्छौँ। अनि त्यसरी नै चाहिँ हामी पनि पहाडमै जानुपर्छ भन्ने त होइन, तर सँगै, होइन, त्यो पनि राम्रो छ एक हिसाबले, तर होइन कि हामी पनि ठाउँहरू छुटाउन सक्छौँ। जस्तै हामी, होइन, सबैबाट अलग भएर केही समय हामी प्रार्थनामा, होइन, कि हामी हाम्रो कोठाहरूमा हामी एक्लै बसेर हामी प्रार्थना गर्न सक्छौँ भन्ने कुरा हामी यहाँबाट सिक्न सक्छौँ। अनि त्यसै गरी अन्तिम चाहिँ, होइन, आत्माको एकान्तलाई पनि हामी हेर्नेछौँ, जुन चाहिँ लुका 9:16 मा हामी, लुका 9:18 लाई पढेर हामी त्यहाँबाट हामी केही शिक्षा लिनेछौँ। लुका 9:18 हुन्छ। लुका 9:18 मा चाहिँ यसरी लेखिएको छ, अनि यस्तो भयो, उहाँले एक्लै प्रार्थना गरिरहनु हुँदा उहाँका चेलाहरू उहाँसँग थिए। होइन, यहाँ हामी देख्न सक्छौँ कि येशू ख्रीष्टको चेला चाहिँ येशू ख्रीष्टसँगै हुनुहुन्छ, तर सँगै चाहिँ उहाँ एक्लै प्रार्थना गरिरहनु हुँदा भनेर यहाँ भनेको छ। जसको मतलब के हो कि हामी मानिसको समूहमा पनि हुन सक्छौँ, सँगै हामी आत्मामा एक्लिएर चाहिँ हामी प्रार्थना गर्न सक्छौँ भनेको हो नि त, होइन? भन्नुको मतलब येशू ख्रीष्टले त्यो गर्नुभएको हामी देख्न सक्छौँ, अनि त्यसलाई नै चाहिँ व्यवहारिक रूपमा हामी पनि गर्न सक्छौँ। म यस प्रकारले भन्दैछु, होइन, कि हामी यहाँनिर बाइबलबाट हामीले जुन खण्डहरू हेऱ्यौँ कि तपाईँहरूको माझमा मैले राखेको चाहिँ यति नै हो। म निष्कर्षमा अलिकति के भन्न चाहन्छु भन्दाखेरि कि प्रार्थना चाहिँ एउटा आज्ञा गरिएको कुरा हो, होइन, जुन चाहिँ हामीले चाहिँ पालना गर्न जरुरी छ। अनि परमेश्वरले हामीलाई उहाँले दिनुभएको प्रतिज्ञा चाहिँ उहाँले पुरा गर्नुहुनेछ भन्ने कुराहरू हेऱ्यौँ। अनि सँगै चाहिँ येशू ख्रीष्ट स्वयंले चाहिँ उहाँले प्रार्थनाको निम्ति चाहिँ हामीलाई नमुना छोड्नु भएको कुरा हामीले हेऱ्यौँ, जुन चाहिँ होइन कि समयको एकान्त, हामीले पनि समय छुटाउन सक्छौँ, अनि सँगै चाहिँ ठाउँको एकान्त, हामी पनि ठाउँ छुटाउन सक्छौँ, सँगै आत्माको एकान्त, होइन, हामी समूहमा भएर पनि एक्लिएर परमेश्वरसँग बातचित गर्न सक्छौँ भन्ने कुरा चाहिँ आजबाट हामी यी कुराहरू चाहिँ हामी सिक्न सक्छौँ। अनि तपाईँहरूको माझमा राख्न खोजेको मैले छोटो वचन चाहिँ यति नै हो। हुन्छ, यस समय हामी मुख्य भागमा जानेछौँ। मुख्य वचन यस समय हामी हाम्रो पास्टरज्यूलाई वचनको निम्ति ताली बजाएर स्वागत गर्नेछौँ।
यहाँहरू सबैलाई जय मसीह, स्वागत छ र सबैजनालाई स्वागत छ। फेरि पनि यहाँहरू एकले अर्कालाई हेरेर यसो फर्केर है, त्यत्तिकै होइन, ठुस्स परेर होइन, एक अर्कालाई हेरेर हाँसेर, मुसुक्क हाँसेर ताली बजाउँ न सबैले। ठुस्स परेर त के ताली बजाउनु होइन, एकदमै खुसीका साथ, एकदमै तपाईँलाई देखेर मलाई एकदम खुसी लाग्यो भनेर हामी भन्न सक्छौँ, बोल्न पनि सक्छौँ। ठिक छ, धन्यवाद। हामीले प्रार्थनाको विषयमा केही कुराहरू सुन्यौँ। तपाईँलाई छुट छ एक मिनट, अझै भन्न केही चाहनुहुन्छ, छिमेकीलाई उत्साहित गराउन चाहनुहुन्छ भने गराउनुहोस्, यही हो मौका। तपाईँलाई देख्दा आज म एकदम खुसी लागिरहेछ भन्नुहोस्, तपाईँ किन निराश हुनुहुन्छ भन्नुहोस्, होइन? अघि स्तुति प्रशंसाको समयमा हाम्रो राजेश भाइले धेरै कुराहरू बताउँदै हुनुहुन्थ्यो होइन, धेरै कुराहरू परमेश्वरको कति महान प्रेमको विषयमा उहाँले बखान गर्दै हुनुहुन्थ्यो होइन। हामी साँच्चै उहाँको कारणले गर्दा यो ठाउँमा छौँ, हाम्रो आफ्नै कारणले गर्दा होइन। अनि हामी खुसी हुनुपर्छ, रमाउनुपर्छ, एकअर्कालाई देखेर आनन्दित हुनुपर्छ, किनभने परमेश्वरका मानिसहरू हामी एउटै परिवार हौँ हामी, र हामी एकअर्कालाई देखेर मन पराउँछौँ है, दुखित हुँदैनौँ, निराश हुँदैनौँ। अनि ए तपाईँ पनि पो आउनु भएको भन्दैनौँ होइन, तपाईँ आउनुभएको लागि धन्यवाद भन्छौँ, राम्रो कुरा हो। र हुन्छ, त्यो कन्फरेन्स भेटीको बाकस छ त्यहाँ। हाम्रो कन्फरेन्स चाहिँ अक्टोबरमा हुँदैछ, अक्टोबर 15 देखि 19 मा हुँदैछ। यो भनेको चाहिँ असोजको 29 देखि कार्तिकको 4 गतेसम्म पर्छ। यहाँहरू सबैजनालाई थाहा छ कन्फरेन्स हाम्रो हुने गर्छ र यसमा हामी केही भेटीहरू दिन्छौँ स्वेच्छाले र यो खर्च त्यहाँ हुन्छ। त्यसलाई याद गरिदिनु होला। अघिल्लो हप्ता हामीले सूचना भन्न बिर्सेछौँ, त्यहाँ एक पैसा पनि छिरेनछ है। त्यस कारणले भेटी गर्नेहरूले पनि गुनासो गर्दै हुनुहुन्थ्यो होइन। त्यसो भएको भएर अलिकति त्यसलाई पनि ध्यान दिउँ भनेर एउटा सूचना गरेँ। दोस्रो सूचना गरेँ, आज प्रभुभोजको सेवा छ। हामी अङ्ग्रेजी महिनामा के गर्छौँ? प्रभुभोजको सेवा गर्छौँ र प्रभुभोज हाम्रो अगाडि छ र हामी अन्तिममा सहभागी हुन्छौँ। र आज मिसनको हप्ता पनि भन्छौँ हामी। मिसन भेटी पनि हामी मिसन भेटी जिम्मा लिनेहरूलाई दिन सक्छौँ। महिनामा म यति पैसा मिसनको लागि भनेर हामीले 200, 500, 1000, 50 जति पनि दिने गरेका छौँ, त्यसलाई नियमित रूपमा गरौँ। त्यसपछि अर्को हाम्रो भेटीहरू जुन छ, हामी दशांश भेटी, स्वेच्छा भेटी दिने साप्ताहिक भेटीको रूपमा, त्यो त छँदैछ। यसलाई आजले हामीले बिचमा उठाएनौँ, हामी अन्तिममा उठाउँछौँ, कारण प्रभु भोजमा हामी आउँदै गर्दा भेटी दिँदै अनि हामी जानेछौँ, यो हामीलाई थाहा छ। यिनै सूचनाहरू छन्। र अघिल्लो हप्ता 7 जनाले, 9 जना भनेका थियौँ, 2 जना छुट्नुभयो। 7 जनाले राम्रोसँग बप्तिस्मा लिनुभएको छ सुन्दरी जलमा। हामीलाई केही कुराले पनि रोकेन, हामी कतिजना सहभागी पनि भयौँ, तपाईँहरू जानुभयो, धन्यवाद छ। यहाँ कतिजना हुनुहुन्छ बप्तिस्मा लिनेहरू? एकचोटि हात उठाउनु त। 7 जनामा 1, 2, 3, 3 जना मात्रै, 4 जना मात्रै होइन, 3 जना चाहिँ, एकजना चाहिँ मलेसिया पुगिसक्नुभयो, हाम्रो सोनाम भाइ बत्तिसमा लिएकन उहाँ पुगिसक्नुभयो। अनि अर्को बहिनीहरू आउनु भएको छैन यहाँ, अनि हाम्रो भाइ पनि आशिष पनि आउनु भएको छैन। जे होस्, उहाँहरूको लागि हामी सबैले प्रार्थना गरिदिन सक्छौँ। हुन्छ, ठिक छ, आमेन। हामी वचन सुन्छौँ, अब परमेश्वरको वचनतर्फ जानेछौँ। र हामीले विगत केही हप्ता अगाडिदेखि नै श्रृङ्खलाबद्ध रूपमा याकुबको पुस्तकलाई हेर्दैछौँ। अघिल्लो हप्ता चाहिँ हामीले हेरेनौँ, ब्रेक गऱ्यौँ। अर्को सुरुवाती मण्डलीमा हुनुपर्ने 5वटा कुराहरूलाई हामीले हेऱ्यौँ। र आज त्यो हप्ताभन्दा अगाडि 2 हप्ता चाहिँ हामीले हेरेका थियौँ, भनेका थियौँ परिपक्व विश्वासीको चिन्ह कस्तो हुन्छ। याकुबले चाहिँ परिपक्व विश्वासीमा हुनुपर्ने चरित्रहरू, गुणहरू, चिन्हहरूको बारेमा लेखेका छन्। प्रभु येशूका आफ्नै भाइ याकुबले भनेर हामीले भन्दै आएका छौँ। र यहाँहरूको ध्यान म अत्यन्तै चाहन्छु। आजको वचनमा पनि यो कुरा छ, ध्यान दिने विषयमा कुरा छ, त्यसकारण यहाँले ध्यान दिनुहोला। हामी चाहिँ यो समय चाहिँ ध्यान दिनलाई, यहाँ सुन्नलाई आएका छौँ, होइन त्यत्तिकै होइन। त्यसकारण आज बत्तीले साथ नदेला कि जस्तो लागेको थियो, माइकमा नआउँदाखेरि अलिक ठुलो स्वरले बोल्दा गाह्रो हुने हो कि, मेरो घाँटी पनि अलिक बसिराखेको थियो, मैले सोच्दै थिएँ, तर प्रभुलाई मैले धन्यवाद दिएँ, आइहाल्यो बत्ती चाहिँ, होइन, मानिसहरूको हृदयमा काम गरिदिइहाल्नु भयो। जे होस्, परिपक्व विश्वासीको चिन्हको विषयमा हामी हेर्दैछौँ, होइन त? ठिक छ, आफू सबै कुराहरूलाई सम्हाल्दै जानुहोला अनि यताउति ध्यान नदिनु होला। त्यसमा दुईटा कुरा हामीले भनिसक्यौँ कि परिपक्व विश्वासी चाहिँ दुःख कष्टमा आनन्द गर्छ। दुःख कष्ट नआउने भन्ने होइन, आउँछ। एउटा विश्वासीलाई दुःख कष्ट धेरै आउँछ, आउँछ। प्रभु येशूलाई आयो, हामीलाई आउँछ, प्रभुले आउँछ भन्नुभयो। तर दुःख कष्टमा हाम्रो प्रवृत्ति कस्तो हुन्छ, त्यसलाई परिपक्व हिसाबले हामी कसरी लिन्छौँ त्यसलाई? ओ बिलौना गाउँदै हिँड्छौँ कि या त्यसलाई बडो आनन्द साथ हामी सामना गरेर विजय हुन्छौँ भन्ने कुरा हामीले हेरिसकेका छौँ। यदि सुन्नु भएको छैन भने युट्युबमा सुन्नुहोस्। अर्को कुरा हामीले भनेका थियौँ कि दोस्रो भागमा चाहिँ परिपक्व विश्वासीले आपद विपद दुःख कष्टमा स्थिर रहँदै ऊमाथि आएका जाँच अनि परीक्षामा चाहिँ उसले विजय हुन्छ, अर्थात् परीक्षालाई उसले पछार्छ भनेका थियौँ। ठिक छ, हामीले यही भनेका थियौँ, परीक्षा एउटा अवसर हो, अवरोध होइन। परीक्षा एउटा अवसर हो, अवरोध होइन। त्यसैले परीक्षालाई पछार्छ, परीक्षाले उसलाई पछार्दैन भनेका थियौँ। ठिक छ, यो कुरा तपाईँले सुन्नुभयो होला, मैले रिक्याप गरेको अलिकति।
यो चाहिँ हामीले दोस्रो भागमा हेरेका थियौँ कि प्रब्लम प्रुफ मान्छे छैन, वाटर प्रुफ भने जस्तै है। प्रब्लम समस्याबाट प्रुफ हुने मान्छे कोही पनि छैन। एउटा पास्टर, एउटा विश्वासी, संसारमा भएका सबै मानिस समस्यामा हुन्छन्, समस्यामा पर्छन्। तर त्यो समस्या पर्दाखेरि, समस्या भयो भनेर हामीले कसरी त्यसलाई डिल गर्छौँ? समस्यै पर्दैन भन्यो भने त झुट हो, त्यो झुटको पछि हामी लाग्दैनौँ। विश्वासी भयो कि क्रिस्चियन भयो कि कुनै समस्या पर्दैन, दुख बिमारै पर्दैन, आपद विपदै पर्दैन, अभावै हुँदैन भन्यो भने त झुट हो। त्यो झुटो पास्टर हो, त्यो सिकाउँछ भने त्यो झुटो विश्वास हो, त्यो झुटो विश्वासी हो। त्यो बुझेको छ भने समस्या आउँछ, दुख बिमार आउँछ, झन् बढी आउँछ, धर्मीलाई झन् बढी सताइन्छ, होइन? किनभने उहाँले खार्नुहुन्छ। अब्राहमलाई जाँच गर्नुभयो, हामीले बाइबलका व्यक्तिहरूलाई सुन्यौँ, भन्यौँ, जाँच आयो, तर जाँचमा उनीहरू के भए? जाँच चाहिँ आउँछ फेल गराउन होइन, पास गराउन आउँछ भनेर हामीले सुनेका छौँ, सिकेका छौँ। यदि खै त क्रिस्चियन भएर पनि मलाई फाइदै भएन भन्ने तपाईँ सोच्नुहुन्छ, तपाईँलाई कसैले त्यसरी सिकाएको छ, तैँले पाप गरेको, तिमीले पाप गरेको कारणले पो तिमीलाई सफल नभएको भन्छ भने चाहिँ त्यो चाहिँ बाइबलीय होइन, अबाइबलीय हो, अबाइबलीय हो। त्यस्तो व्यक्तिहरूलाई तपाईँले औँलो ठड्याएर भन्न पनि सक्नुहुन्छ। हरेक जाँचको परीक्षाको उद्देश्य छ, त्यो चाहिँ पतन गराउन, सिद्ध्याउन आएको होइन, तर त्यसबाट चाहिँ हामीलाई माथि लानको लागि परमेश्वरले हामीलाई परिपक्व, म्याच्योर बनाउनको निम्ति चाहिँ त्यो कुरा हुन दिनुभएको हो र त्यसको निम्ति हामी प्रार्थना गर्छौँ भनेर भनेका थियौँ। परीक्षा, टेम्पटेसन भनेको चाहिँ, यो रिक्याप गर्दैछु ल, आज हामी गएकै छैनौँ, आजको खण्ड अर्कै छ। टेम्पटेसन भनेको चाहिँ पाप गर्ने चाहना हो, इच्छा हो। हेर्नुहोस्, यो आउँछ, यो इच्छा सबैमा हुन्छ। फेरि तपाईँमा त छैन होला है भन्नुहुन्छ कसैले मलाई, होइन, मलाई पनि हुन्छ पाप गर्ने चाहना, इच्छा, तपाईँलाई पनि हुन्छ। जतिसुकै पुरानो विश्वासीलाई पनि पाप गर्ने चाहना र इच्छा हुन्छ, यो टेम्पटेसन आउँछ। तर परिपक्व विश्वासीले परीक्षा आउँदा त्यही परीक्षामा सहभागी भएर पतन हुँदैन, तर प्रतिकार गर्छ। पतन हुँदैन परीक्षामा, तर प्रतिकार गर्छ र परीक्षालाई पछार्छ भनेर हामीले भन्यौँ। परीक्षाले उसलाई पछार्दैन भनेर हामीले भनेका छौँ। तर अपरिपक्व विश्वासीले चाहिँ परीक्षा आउँदा परिस्थितिलाई दोष दिन्छ र भन्छ, मैले त कहाँ हो र, उसले गर्दा पो भनेर अरूलाई दोष दिने काम गर्छ भनेर पनि हामीले भनेका थियौँ। र योसेफले चाहिँ परीक्षा आएको थियो, योसेफले परीक्षा आउँदा उसले कसरी लिए भनेर हामीले भनेका थियौँ। उसले गोल्डेन चान्सको रूपमा लिएनन्, परीक्षा आउँदाखेरि त्यसलाई उनले के गरे? प्रतिकार गरे भनेर पनि हामीले भनेका थियौँ। परिपक्व विश्वासीले होइन त्यसरी लिन्छ, तर अपरिपक्व र कालो काँचोले चाहिँ परमेश्वरलाई नै दोष दिन्छ, अर्कोलाई पनि दोष दिन्छ। त्यसले गर्दा हो नि, मैले गर्दा होइन भन्छ, हब्बाले भने जस्तै। कता सङ्गति भइरहेछ तपाईँहरूको? के हरायो खोज्दै हुनुहुन्छ क्या हो है? त्यसकारण हामी परिपक्वताको कुन नापसम्म पुगेका छौँ भन्नको निम्ति चाहिँ याकुबको पुस्तकले अत्यन्तै राम्रोसँग हामीलाई जाँच्नको निम्ति, आफूलाई जाँच्नको निम्ति भन्दछ भनेर हामीले सिक्दैछौँ। पिउँदिन भन्दा भन्दै पिलायो साथीले भनेको थियौँ नि हामीले, होइन? यो चाहिँ अर्कालाई दोष दिन्छ, म त कहाँ हो र, पिउँदिन भन्दा भन्दै पिलायो। बजारमा यस्तै कुराहरू छ, अर्कालाई दोष दिने कुरा छ। तर त्यो संसारको बजारभन्दा हामी छुट्टै बजारमा छौँ, बाइबलमा छौँ, बाइबल सिक्ने ठाउँमा छौँ, विश्वासी हौँ। हामी चाहिँ यसरी अरूलाई दोष दिँदैनौँ। र एक दुईवटा अझै कुरा म बताएर अनि त्यसपछि आजको सन्दर्भमा, आजको वचनमा जान चाहन्छु। हामीले शैतानका यी गतिविधिहरूलाई जहिले पनि रिजेक्ट गर्नुपर्छ। जसरी हामीले भनेका थियौँ कि एउटा मन नपराएको केटीले, केटाले हामीलाई यदि रिक्वेस्ट गर्छ भने, रिक्वेस्ट गर्यो भनेदेखि हामी के गर्छौँ? रिजेक्ट गरिदिन्छौँ। त्यसै गरी यस्ता कुराहरूलाई, परीक्षाका कुराहरूलाई, परमेश्वरभन्दा बाहिरका कुराहरूलाई हामी के गर्छौँ? सिधै डिसर्नमेन्ट गर्छौँ। ओहो, यो कुरा ठिक होइन भन्छौँ, त्यसलाई हामी के गर्छौँ? रिजेक्ट गरिदिन्छौँ र नो भन्न पर्ने हुन्छ। जसरी योसेफले नो भने। परीक्षासँग चाहिँ प्रियहरू ख्याल ख्याल गर्नुहुन्न, यसले पासोमा पार्छ र पतन गराउँछ। यदि हामीले परीक्षालाई पछारेनौँ भने परीक्षाले हामीलाई पछार्छ भनेर हामीले भनेका थियौँ। र नाइ भन्नु पर्यो, नो भन्नु पर्यो भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ। नाइ नभन्नु ल भन्ने गीत पनि छ भनेका थियौँ, तर यस्तो कुरामा चाहिँ नाइ भन्नै पर्छ। नाइ, म जान सक्दिनँ, नाइ, म यहाँ बस्न सक्दिनँ, नाइ, म यो पिउन सक्दिनँ, नाइ, म यो गर्न सक्दिनँ। विश्वासीले, परिपक्वले यसरी गर्नुपर्छ। आमेन। यो चाहिँ हाम्रो रिक्याप थियो। अब आजको वचनतर्फ हामी जाउँ।
आजको कहाँदेखि होला तपाईँले यदि याद गरिराख्नु भएको छ भने कहाँदेखि होला सुरु गर्नुपर्ने? ल भन्नुहोस् त, यदि तपाईँले याद गरिराख्नु भएको छ भने हामीले आज याकुबको पुस्तक 1 अध्यायमा छौँ, हामी 2 अध्यायमा गएकै छैनौँ। कहाँ होला त्यो? ल चान्स छ तपाईँलाई भन्ने। कति सिद्ध्यायौँ हामीले, अब कहाँबाट सुरु हुन्छ 1 अध्याय? 1:19 देखि छ। ल ठ्याक्कै मिलाउनु भयो, ठ्याक्कै तपाईँहरूले भन्नु आँट्नु भएको थियो तर डराउनु भयो कि यो न यसो भनिहाल्यो भने फरक पऱ्यो कि म नआएको बेलामा अलि माथि गयो कि भन्ने पनि पऱ्यो होला कतिलाई चाहिँ, होइन? त्यसकारण तपाईँले सुन्नुभएको थियो यदि प्रचार गरेको सन्देशलाई भनेदेखि चाहिँ आज चाहिँ हामी याकुबको पुस्तक 1 अध्यायको 19 पददेखि 27 पदसम्म पढौँ। सुरुमा है पढौँ। सुन्ने मात्र होइन गर्नेहरू हो। अब त यहाँ फेरि कडा छ आजको, फेरि सुन्नेहरू मात्र होइन गर्नेहरू हौ भनेर भन्दैछ। अत्यन्तै ध्यान दिनु ल। यसकारण मेरा प्रिय भाइहरू हो, हरेक मानिस सुन्नमा छिटो। भाइहरू हो, यो कसले भन्दैछन्? याकुबले। कसलाई भन्दैछन्? छरपष्ट भएका विश्वासीहरूलाई भन्दैछन्। यो याकुबको पुस्तक चाहिँ अविश्वासीको लागि लेखेको होइन, विश्वासीको लागि, मण्डलीको लागि, तपाईँ र मेरो लागि लेखेको है यो, याद गर्नुहोस्। त्यसै कारण यहाँ भन्दैछन् भाइ, हेर्नुहोस्, भाइ शब्दले विश्वासी जनाउँछ। यी बहिनीको नाम आएन त भन्ने होइन, सिधै त्यसरी बुझ्ने होइन। यसकारण मेरा प्रिय भाइहरू हो, हरेक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा ढिलो होस्, धीमा होस्, रिसाउनमा ढिलो, धीमा, किनभने मानिसको रिसले परमेश्वरको धार्मिकता उत्पन्न गर्दैन। यस कारणले सबै फोहोरीपना र दुष्टताको भरिपुरी हटाएर रोपिएको वचन नम्रतापूर्वक ग्रहण गर, जसले तिमीहरूका प्राणहरू बचाउन सक्छ। यो चाहिँ हो पहिलो खण्ड। यसलाई पनि हामी 3 खण्ड गरेर आज हेर्दैछौँ। यो पहिलो खण्ड यही प्याराग्राफै छुट्टिएको छ। दोस्रो 22 पददेखि, तर तिमीहरू वचन पालन गर्नेहरू हो, सुन्नेहरू मात्र होइन, जसले आफैलाई धोका दिन्छन्। किनकि यदि कसैले वचन सुन्छ तर पालन गर्दैन भने ऊ त्यो मानिस जस्तो हो जसले आफ्नो प्राकृतिक अनुहार ऐनामा हेर्छ, किनकि उसले आफैलाई हेर्छ र आफ्नो बाटो लाग्छ, अनि ऊ कस्तो किसिमको मानिस थियो सो तत्कालै बिर्सिहाल्छ। तर जसले स्वतन्त्रताको सिद्ध व्यवस्थाभित्र ध्यान दिएर हेर्छ र त्यसैमा लागिरहन्छ, ऊ सुनेर बिर्सिहाल्ने होइन, तर त्यस कामलाई गर्ने कर्मठ मानिस भएको हुनाले त्यो मानिस आफ्नो काममा आशिषित हुनेछ। यो चाहिँ दोस्रो भाग हो। अब तेस्रो भाग पनि छ, 26-27। तिमीहरूको बीचमा यदि कसैले आफूलाई धर्मी हुँ भनी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नै हृदयलाई धोका दिन्छ भने त्यस मानिसको धर्म चाहिँ व्यर्थको हो। परमेश्वर र पिताको सामु चोखो र शुद्ध धर्म यही हो, टुहुराहरू र विधवाहरूलाई उनीहरूको दुःखमा हेर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। परमेश्वरको यस वचन पढाइमा हामी सुन्ने सबैलाई सुनाउनेलाई आशिष भएको होस्। आमेन। हुन्छ, हामी पहिलो भागमा प्रवेश गर्दैछौँ र विशेष गरी तपाईँलाई त्योभन्दा अगाडि केही भन्छु फेरि कि केही कुरा गरेपछि भएपछि त्यसको परिणाम अवश्य पनि देखिन्छ। केही कुरा गरेपछि भएपछि त्यसको परिणाम अवश्य पनि देखिन्छ। देखिन्छ कि देखिँदैन? बिउ रोपेपछि फल फल्छ कि फल्दैन? फल्छ। केही कुरा गरेपछि र भएपछि त्यसको परिणाम देखिन्छ। जस्तै एउटा मान्छेले जाँड खाएको छ, त्यसको परिणाम देखिन्छ कि देखिँदैन? त्यसको असर देखिन्छ कि देखिँदैन? पहिलो कुरा त ऊ जे पाए त्यही बोल्न थाल्छ। दोस्रो कुरा ऊ बाङ्गो टिङ्गो हिँड्न थाल्छ, सही तरिकाले हिँड्दैन। यो धेरै कुराहरू यसको असरहरू देखिन थाल्छ। केही कुरा गरेपछि भएपछि त्यसको असर अवश्य पनि देखिन्छ। चोरेको छ भने ऊ डराइरहेको हुन्छ, यो किन मान्छे त्रसित छ, केही बिगारेको छ उसले, होइन? झगडा परेको छ, रिसाएको छ, होइन? विभिन्न कुराहरू यहाँ हुन सक्छ र यसको असर हुन्छ। हो, हामीले कुनै पनि चिज खाएपछि गरेपछि त्यो कामको असर अवश्य पनि हामी देख्न सक्छौँ, अवश्य पनि देख्न सक्छौँ। उसले नभएको कुरा पनि बोल्न थाल्छ, होइन? विभिन्न कुराहरू गर्न थाल्छ, बोल्न थाल्छ जाँड खाएको मान्छे, अहिले पनि मैले भने विभिन्न कुराहरू। त्यसै गरी एउटा नयाँ जन्म पाएको, त्यसै गरी एउटा नयाँ जन्म पाएको तपाईँ र म विश्वासीमा पनि साँचो रूपले यदि प्रभु येशू ख्रीष्टलाई स्वीकार गरेको हो, ग्रहण गरेको हो र विश्वास गरेको हो भने साँचो रूपले है, फेरि केही केही लै लैमा लागेर पनि हुन्छ कहिलेकाहीँ, केटी पाउन केटा पाउन, हामीले भनेको छौँ नोकरीको लागि, टोकरीको लागि, छोकरीको लागि, होइन? विभिन्न कारणले यदि हामीले पछ्याएको हो भने त त्यो भएन।
तर यदि साँचो गरी नयाँ जन्मेको व्यक्ति हो, प्रभु येशूलाई उसले चिनेको स्वीकार गरेको व्यक्ति हो भने केही न केही भिन्नता चाहिँ त्यो व्यक्तिमा देखिन्छ। एउटा भित्र देखिन्छ उसमा, एउटा बाहिर देखिन्छ उसमा। नयाँ गरी जन्मेको व्यक्तिमा हामी यदि हो भने हामीमा भित्र केही आउँछ परिवर्तन, त्यो देखिन्छ, अनि बाहिर पनि त्यो देखिन्छ। भित्र चाहिँ के हुन्छ भन्दा हाम्रो पापको असरहरू जुन थियो त्योबाट हामी स्वतन्त्र भएको महसुस गर्छौँ। त्यसले हामीलाई गिल्टीमा राखेको थियो एकदमै, होइन, एकदमै असर गरिरहेको थियो र त्यसबाट हामी अत्यन्तै डराइरहेका थियौँ, हामी अब के होला भनिरहेका थियौँ। अर्थात् हामीलाई जहिले पनि हाम्रो हृदयमा दोषीपनाहरू भइरहन्थ्यो, होइन, दोष, हृदयले नै दोष दिन्थ्यो हामीलाई, यी कुराहरू भइरहेको थिए भित्र भने अब हामी नयाँ जन्म पाएपछि यो कुरा हट्छ प्रियहरू। हामीभित्र पवित्र आत्मा आउनुहुन्छ, हामीभित्र पवित्र आत्मा आउनुहुन्छ, हामी स्वतन्त्र हुन्छौँ, हामीलाई नरकको डर हुँदैन, हामीलाई कुनै कुराको डर हुँदैन। हामी यति भित्रैदेखि हामीमा परिवर्तन आउँछ, यो भित्री परिवर्तन हुन्छ नयाँ गरी जन्मेको व्यक्तिमा। कारण येशू ख्रीष्टको अनुग्रहले त्यो कुरा हुन आयो, स्वतन्त्र भयो र उसलाई भित्रै निश्चयता भयो कि मेरो हृदयमा अब यो केही भएको छ, उसलाई त्यो कुरा थाहा हुन्छ, भित्र हुन्छ। अर्को बाहिर हुन्छ प्रियहरू, यसको असर बाहिर देखिन्छ। उद्धार पाएको हो भने सुधार पनि पक्कै हुन्छ। उद्धार चाहिँ पाएको हो तर सुधार भएन भने त्यो होइन, त्यसलाई मान्न सकिँदैन, पक्कै देखिन्छ। हिजो जाँड खान्थ्यो भने आज खान छोडेकै हुन्छ प्रिय। हिजो 10 गिलास खान्थ्यो भने आज एक गिलासमा आएकै हुन्छ होला, सबै सकेन होला। यो चाहिँ एउटा उदाहरण है, खालि यो जाँडको कुरा आइरहन्छ है, यो कस्तो जाँड रहेछ होइन, यो जाँड भन्नलाई सजिलो भएर भनिया। त्यो मात्रै होइन, बोली होस्, व्यवहार होस्, कुनै पनि कुरा होस्, चुरोट खाने विषयमा होस्, खाने पिउने बोल्ने हेर्ने हिँड्ने, कस्तो बदलाव ममा जब येशू कहाँ गएँ, कस्तो बदलाव, गाउन त क्या मजाले गाइदिन्छ है। त्यो खालको कुराहरू चाहिँ भित्र बाहिर, भित्र निश्चयता, सबै कुराहरू ममा छैन, अब डर छैन, म स्वतन्त्र भएँ भन्ने हुन्छ, पवित्र आत्मा आउनुहुन्छ नयाँ गरी जन्मेको व्यक्तिमा। अर्को चाहिँ बाहिर पनि त्यसको असर देखिन्छ। अत्यन्तै नछुटाइकन सुनिरहनु होला, अत्यन्तै अवश्य पनि त्यो कुरा हुन्छै हुन्छ, देखिन्छै देखिन्छ, सुधार हुन्छै हुन्छ। अनि केही पनि सुधार छैन भने र पहिलाभन्दा पनि नैतिक तवरले यदि तपाईँ र म झन् गिरिरहेका छौँ भने, पहिलाभन्दा पनि अहिले झन् नैतिक तवरले हाम्रो जीवन गिरिरहेको छ भने त्यहाँ उद्धार पाएको कुरामा पनि प्रश्न उठ्छ, यो व्यक्तिले उद्धार पाएको हो कि होइन, प्रश्न चाहिँ अवश्य पनि आउँछ प्रियहरू। त्यसैले अब हामी तिनवटा यो खण्डलाई हेरौँ। पहिलो खण्डमा जाउँ कि 19 पददेखि 21 पदसम्म, 19 पददेखि 21 पदसम्म चाहिँ हामीले यहाँ हेर्दाखेरि के पाउँछौँ भने एउटा परिपक्व विश्वासीको चिन्ह भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यस्तो छ कि यसलाई अझै अङ्ग्रेजीमा अलिकति भन्नु पर्यो भने चाहिँ a mature Christian control his tune, tongue and temper. 3T भन्छ यसलाई। A mature Christian control his tune, त्यसपछि टङ, त्यसपछि टेम्पर। यी तिनवटा कुरालाई उसले नियन्त्रण गर्छ। यो के भन्यो, यो टिङ टिङ ट्याङ ट्याङ भन्नु होला फेरि कतिजना। त्यो भनेको चाहिँ उसले बोली, बोल्ने कुरा, सुन्ने कुरा र रिसलाई कन्ट्रोल गर्छ, नियन्त्रण गर्छ यदि परिपक्व विश्वासी हो भने। र हुँदैछौँ भने चाहिँ हामीले यी कुराहरूलाई चाहिँ पछ्याउनु पर्छ। A mature Christian control his tune, के भन्यौँ, टङ अनि टेम्पर, रिस, आवेग, यी कुराहरूलाई चाहिँ उसले के गर्छ, एकदमै कन्ट्रोल गर्छ, नियन्त्रण गर्छ। अब नेपाली कल्चरमा चाहिँ प्राय के भन्ने एउटा चलन छ भने मेरो चाहिँ बाजे नै साह्रै रिसा, कतिले यो बहानाको रूपमा भन्ने गर्छन्, विश्वासीले पनि यसलाई बहाना बनाउँछ। मेरो बाजे नै यति कडा कि रिसको त आगो छुर्रा कडा, अनि त्यसपछि बाउ पनि रिसा भयो, अनि म त के र होइन, अनि म नाति छोरो त अब यो हुने नै भइहाल्यो अनि भनेर चाहिँ यसलाई बहाना बनाउने गरिन्छ। अब हामीले चाहिँ, हामी विश्वासी भएर चाहिँ यसो भन्न मिल्दैन प्रिय। हामी विश्वासी भएर चाहिँ मेरो बाजे कडा रिसमा, कतिजनालाई काट्यो काट्यो, हान्यो हान्यो, मेरो बाउ कडा, म पनि यही स्वभाव छ ममा भन्न मिल्दैन। किनभने हामी नयाँ गरी जन्मेका हौँ, बाउ जन्मेको थिएन होला, नयाँ गरी बाजे थिएन होला, याद गर्नुहोस्। त्यसैले गर्दा हामीले चाहिँ विश्वासी भएर यसो भन्न मिल्दैन, रिस कडा होइन, तपाईँ हाम्रो पनि अलि अगाडि प्रभुलाई पाउनुभन्दा अगाडि, नयाँ जन्म पाउनुभन्दा अगाडि रिस कडै थियो होला, ठिक छ, सरेको पनि थियो होला त्यो जेनेटिक हिसाबले पनि, तर पनि यस्तो बानी अब हाम्रो चाहिँ बिस्तारै बिस्तारै कन्ट्रोल हुँदै जानु पर्यो। ठिक छ, एकैचोटि कन्ट्रोल नहोला, तर बिस्तारै। मेरो पनि त्यस्तो थियो, तपाईँको पनि थियो होला प्रियहरू। मैले पनि अहिले सुरु सुरुमा म विश्वासी भएर पनि मैले मेरो सानो छोरो होइन, छोरो हुँदाखेरि चाहिँ धेरै पिटेँ, कति कुटेँ। अनि पछि मलाई ग्लानी भएको, ओहो मैले किन कुटेँ भने उसको बानी त्यस्तै थियो, अनि मैले पनि उसलाई पिटिहालेँ। अहिले सम्झिँदाखेरि, अहिले त्यो बेला अलिक पछाडिदेखि नै सम्झिँदाखेरि त्यो चाहिँ मैले अत्यन्तै, मैले छोरीलाई चाहिँ पिटेको छैन धेरै, छोरालाई चाहिँ धेरै पिटेँ। कारण हामी विश्वासीसँग पनि यो पछ्याइरहेको हुन्छ यो बानी, यो कुराहरू। त्यसैले गर्दाखेरि यसलाई हामीले नियन्त्रण गर्नुपर्छ। तपाईँले पनि कति गर्नुभयो होला, गर्दै हुनुहुन्छ होला। आज हामी वचन सुन्दैछौँ प्रिय, यो परमेश्वरको वचन, यहाँ परमेश्वर बोल्दै हुनुहुन्छ, यो परमेश्वरको वचनले भनेको कुरा हो। त्यसैले हामीले यो कुरालाई प्रियहरू परिवर्तन गर्न आवश्यक छ। हाम्रो आँखा खुल्न जरुरी छ। मेरो पनि आँखा खुल्यो र नगर्नको लागि तपाईँ र म आजदेखि प्रार्थना गर्न सक्दछौँ। त्यस्तै अर्को कुरा चाहिँ हाम्रो नेपाली समाजमा के पनि भन्ने बानी छ भने, मेरो त मनमा पाप छैन, मेरो त मनमा पाप छैन, त्यसैले गर्दा बड्याङ बुरुङ बाङबुङ बोलिदिहाल्छु भन्ने चलन छ। यो पनि हाम्रो बाबुबाजेदेखि सरेर आएको, मनमा पाप छैन के भने यो पनि बहाना गरे। बाइबलले भन्छ पाप छ, सबै पापी छन्, होइन, सबै पापी छन्, मेरो मनमा छैन, त्यहाँ बाङबुङ बोलिदिइहालेको, हानिदिइहालेको, बोलिदिइहालेको, होइन। यसैले याकुबले यो कुरामा होसियारी गराउँदैछन् प्रियहरू, हामी पापी छौँ, होइन। बाइबलले स्पष्टसँग भन्छ, प्रभुले भन्नुहुन्छ। त्यसैले यसलाई पनि हामीले बहाना गर्नु हुँदैन, बहाना बनाउनु हुँदैन। उम्कनलाई हामीलाई यसो भनेर हामीलाई उम्कनको निम्ति चाहिँ छुट छैन प्रियहरू, होइन। अर्कोलाई हर्ट गर्ने अनि त्यसपछि छुट खोज्ने, अर्कोलाई हर्ट भइसक्यो उहाँ, अनि त्यसपछि त्यो बहाना बनाएर आफू चाहिँ छुट चाहने। त्यसैले गर्दा बाइबलले भन्छ अर्को कुरा, स्टोर नभएको कुरा बाहिर आउँदैन, भित्र जे छ बाहिर त्यही आउँछ। तपाईँलाई थाहा छ, येशू ख्रीष्टले यही भन्नुभयो, भित्र तिमीहरूको जे छ बाहिर त्यही आउँछ। प्रभु येशूले भन्नुभयो होइन कि के कुराले हामीले भरेका छौँ हाम्रो हृदयलाई, हाम्रो हृदयलाई। यी थ्री टीलाई सम्हाल्नको निम्ति चाहिँ प्रियहरू हामीलाई प्रार्थनाको जरुरी छ। त्यसपछि जब हाम्रो सम्बन्धहरू, सेवकाईहरू अत्यन्तै सहज र फलदायी हुनेछ। यदि हाम्रो जीवन अहिले पनि यस्तै छ भने हाम्रो सम्बन्धहरू अवश्य पनि बिग्रिएका छन्, परिवारदेखि आफन्तदेखि सबैसँग यसको बोली, यसको व्यवहार, यो कुराहरू भएको हुन्छ। सेवकाई यसमा पनि यसले असर गरिरहेको हुन्छ प्रियहरू। त्यसै कारणले गर्दाखेरि फलदायी बनाउनको लागि सबै कुरा असल हुनको निम्ति चाहिँ हामीले यसलाई सुधार्नै पर्छ। अनि अर्को छ सुन्नमा छिटो। सुन्नमा छिटो भन्नाले यहाँ भन्न खोजेको के त, हेर्नुहोस् त, मेरा भाइहरू भनेर उनले भन्दैछन् कि सुन्नमा छिटो। यो सुन्नमा छिटो भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि चाहिँ अत्यन्तै ध्यानपूर्वक सुन्ने। त्यही भएर मैले तपाईँलाई हामी भन्छौँ जहिले पनि पुलपिटमा को मान्छे उभियोसँग सरकार छैन, यहाँबाट के भन्न खोजेको, तपाईँ सूचना सुन्नु भएको छ, ए त्यस्तो भएको थियो र भन्नुहुन्छ कहिले काहीँ कतिजनाले पछि आएर, अनि भनेको थियो त पुलपिटबाट, मैले त सुनिनँ भनेर। ध्यानपूर्वक सुन्नु पर्यो नि सूचना। अस्ति प्रभुभोज हुन्छ भनेको थियो, आज प्रभुभोज र मलाई थाहै छैन भन्नु होला कसै। ल बत्तिसमा पनि भइसक्यो, ल म बत्तिसमा जाने भनेको थिएँ, ल सुन्नु पर्यो नि ध्यानपूर्वक। हामीले प्रचार गरेको सन्देश, सूचना होस् जे होस्, अत्यन्तै ध्यान। यहाँ गीत गाइरहेछ, अत्यन्तै त्यो गीतमा तपाईँ पनि लीन हुने, त्यहाँ गाउने मात्रै बजाउने मात्रै त्यहाँ डुब्ने होइन, तपाईँ पनि डुब्ने। यो सुन्नमा छिटो भनेको चाहिँ अत्यन्तै ध्यानपूर्वक सुन्नु। कसरी भन्दा त्यो मान्छेले खास के भन्न खोजेको हो हामीले त्यसलाई सुन्न सिक्नु पर्यो, होइन, सुन्न सिक्नु पर्यो। हामी कतिचोटि भन्छौँ, ए सानैदेखि सुनेको, धेरै धेरै सानैदेखि मैले सिकेको छ, सुनेको छ भनेर भन्ने पनि गर्छौँ। त्यसैले यहाँ अटेन्सनको साथ ध्यानपूर्वक सुन्ने भन्ने विषयमा भन्ने कुरा आउँछ यसमा भने। त्यति मात्र नभएर अझै यसको गहिरो कुरा चाहिँ के छ भने अटेन्सन मात्र होइन, एम्पेथी भन्छ नि होइन, उसको कथामा डुब्नु पर्यो, उसले के भन्न खोजेको त्यो कुरामा डुब्ने। अहिले म वचन प्रचार गर्दैछु, आज के निकाल्न खोज्दै हुनुहुन्छ त्यहाँबाट, परमेश्वरले के थट सोच दिनुभएछ भनेर त्यहाँ डुब्ने, त्यो वक्ता सँगसँगै डुब्ने, त्यस भन्ने मान्छे सँगसँगै डुब्ने, त्यसलाई हो ध्यानपूर्वक उच्च ध्यान दिएर सुन्नु, त्यो नै आराधना हो भनेर हामी भन्छौँ। अत्यन्तै डुब्ने, त्यसमा अत्यन्तै डुब्ने। अनि यो कुरा चाहिँ परिपक्व विश्वासीले गर्छ, परिपक्व विश्वासीले गर्छ। एउटाले सुन्ने अर्कोले उडाउने भन्ने होइन प्रियहरू।
एउटाले सुन्ने अर्को कानले उडाउने भन्ने उखान जस्तो होइन। तर अधिकांश मानिसहरूले के गर्छन्, यो सम्पूर्ण संसारको समस्या है यो। यो सुन्ने कुरामा चाहिँ के गल्ती गर्दा रहेछन् भनेदेखि अधिकांश मानिसहरूले कसरी सुन्दा रहेछन् भनेदेखि जवाफ दिनलाई मात्रै सुन्दा रहेछन्। यो व्यक्तिले के बोल्छ त्यसपछि मैले के भन्नुपर्ने हो भनेर मात्रै सुन्दा रहेछ, त्यहाँ डुबेर होइन। जस्तै श्रीमतीले केही कुरा भन्दैछन् भने अधिकांश श्रीमानहरूको बानी के हुन्छ, अब के भन्ने जवाफ दिनलाई मात्रै सुन्ने। वास्तवमा उसको भावना, उसको मनको होइन विचार, उसको खास समस्या के हो त्यो भित्र गहिराइमा नजाने, अँ भनेर जवाफ दिनलाई मात्रै सुन्ने। त्यस्तो होइन, भित्रै छिर्ने, एकदम सहभागी हुने, अत्यन्तै त्यहाँ सहभागी हुने, त्यसले चाहिँ मान्छेलाई सान्त्वना हुन्छ, त्यो भित्र डुब्ने। यसरी सुन्न भनिएको हो। अधिकांश मान्छेमा समस्या चाहिँ के जवाफ दिने हो भनेर मात्रै सुन्छन् रे क्या, यो बोल्दैछ होला त्यसरी सुन, त्यो चाहिँ गलत भयो, यो चाहिँ गलत भयो। पीडालाई बुझ्नको लागि हामीले सुन्ने, उसलाई के जवाफ दिनलाई भन्ने होइन। अनि यो चाहिँ तपाईँ र मेरो समस्या मात्र होइन, धेरै मानिसको समस्या हो भनेर भन्यो। अनि यहाँ 19 पदमा भन्न खोजेको चाहिँ सुन्नमा छिटो भन्नाले बडो ध्यान दिएर सुन्नु, उसको कथाको कहानीभित्र हामी डुब्नलाई सुन्नु, त्यसपछि मात्रै ठिक हो कि होइन, अर्थात् ठिक थियो कि बेठिक थियो उसले भनेको कुरा, त्यसलाई बुझ्नु र मात्रै जज गर्नु, जजमेन्ट गर्नु। अब सुनेकै छैन, राम्रोसँग बुझेकै छैन, अघि जज गर्न हतार भइसकेको हुन्छ मान्छे। यहाँ गइरहेछ, हेर्नुहोस् न, यही पदमा छौँ हामी। अझ हामी त्यहाँ त्यो भित्र नडुबिकन हामी जज गर्न थाल्नु चाहिँ झन् बढी समस्या हो। त्यसैले एकैचोटि सुनेको भरमा, सुनाएको भरमा हामी यही हो भनेर कसैलाई पनि भन्न सक्दैनौँ। दोस्रो पक्षले के भन्न खोजेको पहिलो पक्षले अत्यन्तै त्यसमा डुब्नुपर्छ, ध्यान दिनुपर्छ। प्रभु येशूले के भन्नुहुन्छ त यस विषयमा? लुका 8:18 पदलाई हामीले पढ्छौँ भने लुका 8:18 पदमा के लेखेको छ? कसैको बाइबल पल्ट्यो पल्ट्यो भने सर्लक्क सुनाउनुहोस् मात्रै त, अनि फटाफट जाउँ हामी। लुका 8:18 पदमा प्रभु येशूले यस विषयमा के भन्नुहुन्छ?
लुका 8:18।
हजुर,
यहाँ चाहिँ यस्तो लेखेको छ, यसकारण होसियार हो, तिमीहरू कसरी सुन्दछौ, किनभने जससँग छ त्यसलाई दिइनेछ र जससँग छैन त्यसबाट त्यससँग जे भएको देखा पर्छ त्यो पनि लगिनेछ।
अब भन्न खोजेको चाहिँ सुरु पहिलो क खण्ड हो कि यसकारण होसियार हो, तिमीहरू के सुन्छौ, कसरी सुन्छौ, होसियार हो। हामी कसरी सुन्छौँ? फ्याट्ट सुन्यो, फ्याट्ट जवाब दियो होइन। परिपक्व विश्वासीले चाहिँ त्यो कुरालाई मनन गर्छ, अत्यन्तै ध्यान दिन्छ, उसँग सहभागी हुन्छ, उसले के भन्न खोजेको हो, उसलाई म कसरी सम्बोधन गर्न सक्छु, अनि मात्रै ठिक्क तरिकाले बोल्छ, भन्छ। तर एकैचोटि जवाफ दिनको लागि मात्रै सुनेर अँ अँ भनेर भन्दैन। सुन्दाखेरि एकअर्कालाई इग्नोर नगरिकन, एउटा बोल्दा अर्कोले सुन्ने, बिचैमा कुरा नकाटिकन वा आफ्नो तर्क नराखी पुरै सुन्ने अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अर्को चाहिँ ट्युन कस्तो हुन्छ भन्ने हो। अघि ट्युन भन्यौँ नि हामीले, अब ट्युन चाहिँ कस्तो हुन्छ? हाम्रो ट्युन कस्तो हुन्छ? झर्केर हुन्छ शब्द होइन, हामीले बोल्दाखेरि हाम्रो ट्युन कस्तो आउँछ? झर्केर आउँछ, आवेगमा आउँछ या मलिन आउँछ? त्यो पनि महत्त्वपूर्ण छ होइन। हाम्रो टङ, जिब्रोलाई हामीले चाहिँ के गर्ने, जिब्रोलाई हामीले कसरी प्रयोग गर्ने, यो जिब्रोको बारेमा याकुबले धेरै कुराहरू लेखेका छन् प्रियहरू। हामीले अर्को खण्डमा पनि यो विषयमा हामी पढ्नेछौँ कि जिब्रोको बारेमा, कि जिब्रोले चाहिँ विशेष गरी how to, यो जिब्रोलाई कसरी प्रयोग गर्ने होइन, यसलाई कसरी हामीले नियन्त्रण गर्ने भन्ने बारेमा हामी अर्को म्यासेज सुन्ने नै छौँ। तर विशेष गरी यो जिब्रोको बारेमा यहाँ पनि आएको कारणले गर्दा यो जिब्रोलाई हामीले कसरी नियन्त्रण गर्ने भन्ने विषयमा याकुबले लेख्दैछन्। ट्युन कस्तो निकाल्ने, जिब्रोले निकाल्छ ट्युन। बरु जिब्रै छैन भने त राम्रै हुन्थ्यो होला, एक्सनले बोल्थ्यो होला, तर जिब्रोले चाहिँ कस्तो निकाल्छ, झरझर हुने गरी निकाल्छ कि कसरी? यहाँ स्लो स्पिक होइन, एक पदको 1:19ले भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि चाहिँ स्लो टु स्पिक भन्न खोजेको हो। हामीले बोल्नुभन्दा अगाडि अत्यन्तै विचार गर्नु पर्यो। त्यो शब्द, त्यो बोली हाम्रोबाट निस्किँदाखेरि, पठाउँदाखेरि सुन्ने मान्छेलाई कस्तो असर पुर्याउँछ, केही हानि पो पुर्याउँछ कि, मेरो जिब्रोले केही हानि पो पुर्याउँछ कि, त्यसले हर्ट गर्छ कि, जिब्रोले त हिलिङ गर्नुपर्ने थियो, हर्ट पो गर्ने हो कि? याद गर्नुहोस् है, याच्या आयो। जिब्रोले हर्ट गर्छ कि हिलिङ गर्छ? उसलाई कस्तो असर पर्छ भनेर हामीले जिब्रोलाई प्रयोग गर्ने, त्यो ट्युन निकाल्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। दुखाउँछ कि निको पार्छ, यो हामीले अत्यन्तै विचार गर्नु, ध्यान दिन्छ। आवेगमा, आवेशमा आएर बोल्नु भएन। म त आवेशमा आएर बोलेको नि भन्न मिल्दैन, होइन? विवेकमा, आवेगमा होइन, विवेकमा। बोल्नमा ढिलो भनेको चाहिँ सोचेर मात्रै बोल्नु भनिएको हो। हेर्नुहोस् त, यहाँ सोचेर मात्रै बोल्नु भनिएको हो। मानिस सुन्नमा छिटो, बोल्नमा के गर्नु रे? ढिलो भनेको चाहिँ बोल्दै नबोल्नु भनेको होइन है, एकदम अन्तरा दिएर बोल्नु भनेको पनि होइन। एकदम के भन्छ त्यसलाई, यो उ गर्दै बोल्नु क्या भन्नु खोजेको ठ्याक्कै शब्द आएन, त्यसरी पनि होइन, तर एकदम विचार गरेर बोल्नु भनेको, अत्यन्तै विचार गरेर शब्द चयन गर्दा अत्यन्तै राम्रो चयन, ठिक शब्द चयन गर्नु र बोल्दाखेरि अत्यन्तै ध्यान दिनु भन्ने कुरा चाहिँ यहाँनिर बताउन खोजेको हो। जब बोलिन्छ, फुत्केर जान्छ, त्यसपछि फेरि मिलाउन मिल्दैन प्रिय। थाहा छ नि हामीलाई, होइन? 3 इन्चको मान्छेले, सरी 6 फिटको मान्छेलाई 3 इन्चको जिब्रोले खतम पार्छ भनिएको छ। त्यसैले हामीले धेरै ध्यान दिनु पर्यो। र नबोल्नको लागि हामीभित्र जे छ, विशेष गरी बोल्नको लागि हामीभित्र जे छ त्यही आउँछ। येशूले त्यो भन्नुभयो। अब यहाँ चाहिँ को कुरा, हामीभित्र जे स्टोर भएको छ त्यही कुरा हामीमा आउँछ। हाम्रो हृदयमा असल असल कुराहरू छ भने असलै कुरा हाम्रो मुखबाट, जिब्रोबाट आउँछ। तर रिसका कुराहरू छन्, फोहोर कुराहरू छन्, अनि अरू धेरै कुराहरू छन् भने चाहिँ यसलाई चाहिँ हामीले त्यही कुरा नै मुखबाट निस्किने। भजन सङ्ग्रहका लेखकले भन्छन् 119:11 पदमा, मेरो हृदयमा के राखेको छु रे उनले भन्छन्, वचन सुरक्षित राखेको छ। यदि वचनभित्र छिराएको छ र भण्डारण गरेको छ भने वचनै निस्किन्छ, राम्रै कुरा निस्किन्छ। अरू कुरा हामीले भित्र राखेका छौँ भने अरू कुरै निस्किन्छ प्रियहरू। जे भण्डारण गरेको छ त्यही हो, जे स्टोरमा छ त्यही हो। यो चाहिँ राम्रो कुरा हो कि हामी वचन भण्डारण गर्छौँ। एउटा पद पढौँ फेरि, भजन सङ्ग्रह त मैले भनिहालेँ, मत्ती 12:35 पद अर्को एकजनाले पढ्नुहोस् त। धर्मी मानिसले के गर्छ अरे? के भण्डारण गर्छ त्यही निकाल्छ। बोल्ने कुरा चाहिँ भित्र जे छ त्यही बोल्ने, त्यही आउने हो, त्यही नै आउने हो। कसैले पनि यसमा भन्न मिल्दैन। भित्र हामीले के हाल्यौँ, यहाँ के हाल्यौँ, त्यही आउने हो। गीत हालेको छ भने गीतै आउँछ। साइली र माइली पहिला गएछन् भन्दै हिँडिहाल्छ, कारण उसको साइली माइली मात्रै भरिएछ, कारण त्यही हाल्यो, वचन हालेको छैन। वचन हालेको भए वचन गाउँ, भजन गाउँथ्यो, होइन? त्यसकारण मत्ती 12:35 पढौँ त।
असल मानिसले आफूभित्र भरेको असल थोकबाट असलै थोक निकाल्छ,
असलै निकाल्छ भित्रबाट।
तर दुष्ट मानिसले आफूमा भरेको दुष्टताबाट दुष्ट थोक नै निकाल्छ।
दुष्टले चाहिँ दुष्टै निकाल्छ। जे जे रिस हालेको छ अनि रिसै निस्किन्छ, झुट हालेको छ झुटै निस्किन्छ, त्यस्तै त्यस्तै फोहोर हालेको छ फोहोरै बोली आउँछ। अनि यो चाहिँ बाइबलले स्पष्टसँग भन्दछ। यसैले हाम्रो छिमेकी, आफन्त, घर परिवार, बुबा आमा, छोरा छोरी, पति पत्नी बिचमा हामीले जे पायो त्यही शब्द बोल्न मिल्दैन प्रिय। हामी नयाँ गरी जन्मेका मानिसहरू हौँ। हामीसँग क्रिस्चियन चरित्र छ, हुन जरुरी छ। यदि त्यस्तो निस्किन्छ भने हाम्रो क्रिस्चियन चरित्र त्यो होइन, त्यो होइन, त्यो नाटक हो। रिस उठेको बेलामा हामी मध्ये धेरैको मुखबाट चाहिँ एनिमलका नामहरू पनि निस्किन्छ। कुकुर, अर्को के भन्छ, गधा, गोरु पनि भन्छन् होला, होइन? अझै त्यसो भने एनिमलको नाम पनि लिइरहन आवश्यक छैन रिस उठेको बेलामा, होइन? त्यो पनि राम्रो कुरा होइन। अरू पनि धेरै नाम निस्किन सक्छ, यो ठिक होइन। हामी सबै मान्छे हौँ, जनावर होइन। हामी आशिष बोल्ने मानिसहरू हौँ, श्राप बोल्ने मानिसहरू होइनौँ। हामी अनुग्रह पाएका मानिसहरू हौँ, हामी अनुग्रही मान्छे हौँ। र या कलसीको पुस्तकले पनि भन्छ कि सुन्नेहरूलाई अनुग्रह मिलोस्, हामी बोल्दा अनुग्रह निस्किने गरी, अरूले पाउने गरी बोल्नुपर्छ। अब बोल्दा शब्द चयन गर्ने मात्रै नभएर बोल्दा स्वर पनि अघिले हामी भनिहाल्यौँ कि हामी कसरी निकाल्छौँ भन्ने कुरा अत्यन्तै ध्यान दिनुपर्छ। सानो स्वरमा हुनसक्छ, यसलाई मधुर स्वरमा हुनसक्छ, मायालु स्वरमा हुनसक्छ। धेरैजनाको चाहिँ एकअर्कालाई आदर नगर्ने बानी, फोहोर बोल्ने बानी, या त शब्दले मानिसहरूलाई चिड्याउने बानी हुन्छ क्या। त्यस कारण त्यो चाहिँ खराब कुरा हो विश्वास। त्यस कारण हामीले अत्यन्तै विचार गर्नुपर्ने, मनन गर्नुपर्ने। यो मेरो लागि हो, विशेष गरी म यहाँ प्रचार गर्दैछु, यो मेरो लागि म भन्दैछु, अनि तपाईँको लागि पनि हो प्रियहरू। यसैले याद गरौँ कि हामी के सुन्दैछौँ आज, यसले हाम्रो जीवनमा के गर्छ, के हामी यसो गर्दैछौँ? आज यति सुन्ने जाने, भरेदेखि त्यही सुरु गर्ने होइन प्रियहरू। हामी प्रार्थना गरौँ, प्रभु मलाई सहायता गर्नुहोस् यस्ता कुराहरूबाट। ओठ मात्र राम्रो भएर हुँदैन, शब्द मात्र राम्रो भएर हुँदैन, अनि भोलम कस्तो बनाउने भन्ने कुरा पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हामी के बोल्छौँ, कसरी कस्तो टोनमा बोल्छौँ, यो अत्यन्तै महत्त्वपूर्ण। तेस्रो कुरा छ फेसियल एक्सप्रेसन कस्तो हुन्छ हाम्रो। फेसियल एक्सप्रेसन कस्तो हुन्छ? खालि शब्द मात्रै राम्रो, स्वर मात्रै राम्रो भएर हुँदैन, हाम्रो शारीरिक हावभाव चाहिँ बोल्दाखेरि कस्तो हुन्छ। कतिपल्ट अर्कोतिर फर्केर कुरा गर्ने बानी हुन्छ, फोनमा घोप्टेर बोल्ने बानी हुन्छ, ध्यान नदिइकन सुन्ने क्या अर्कालाई, सुन उता भन्दैछ, अँ अँ अनि यता अँ अँ अँ, यो फेसियल एक्सप्रेसनले के कस्तो कस्तो छ हाम्रो, त्यसले धेरै ठुलो फरक पार्छ। मान्छेलाई अत्यन्तै ध्यान दिएर हेर्नु बोल्दाखेरि, कुरा गर्दाखेरि हो है, आहा राम्रो छ भने आहा, रहेछ भने हुन्छ कि, यस्तै हो। अब त्यहाँ सम्बोधन गर्नु पऱ्यो नि त उसलाई, उसँग सहभागी हुनु पऱ्यो नि त। फेसियल एक्सप्रेसन चाहिँ कता फर्किएको छ? 36 भएको छ कि 63 भएको छ? 36 चाहिँ यता 3 यता 6, 63 चाहिँ फेरि यसरी। त्यसैले यो अर्को महत्त्वपूर्ण कुरा हो। हावभाव हाम्रो कस्तो छ, ध्यान दिएर सुन्दैछौँ, आई कन्ट्याक्ट गर्दैछौँ भन्छौँ नि होइन, कि अब म यहाँ चाहिँ यसो गरिरहेँ तपाईँतिर हेरिनँ भने के हुन्छ होइन। त्यसैले यो धेरै नै यो पनि महत्त्वपूर्ण कुरा छ। यदि यस्तो हो भने पहिलो पक्षले दोस्रो पक्षलाई इग्नोर गर्यो भन्ने बुझिन्छ, बुझिहाल्छ त्यो मान्छेले कि मैले जे भन्दै थिएँ यसले मतलब गरेन, इग्नोर। कतिको बानी हुन्छ नि, जय मसीह, जय मसीह, के हो त्यो? कसले सिकायो त्यो? बाइबलले? ओहो जय मसीह, सन्चै हुनुहुन्छ, यसरी हो कि यसरी हो कि यसरी हो कि, मतलबै नगर्ने। कोही जय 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 मसीह, ल ल मैले पनि भन्दै जय मसीहलाई फर्काइदिने मात्रै के। फेसियल एक्सप्रेसन विश्वासीको, परिपक्व विश्वासीको याद गर्नुहोस्। यति मात्र होइन, अरू धेरै कुरा यसमा पर्छन्। यो व्यवहारिक कुरा हो प्रियहरू, यो हरेक दिन हामीले गर्ने कुरा हो। त्यसकारण हामीले यसलाई आँ गर्दा अलङ्कार बुझिदिनु होला भन्न म चाहन्छु है। यहाँ धेरै कुराहरू मैले टिपेको छु, म सबै भन्यो भने त मलाई धेरै समय लाग्ने भयो। त्यसैले यो कुरालाई हामी याद गरौँ। एउटा परिपक्व विश्वासीले नसुन्नु नबोल्नु होइन, बोल्नुपर्छ। सबै कुरा एकातिर राखेर ध्यान दिएर आफैलाई परेको जस्तै गरी सुन्ने, बुझ्ने, सही जवाफ दिने, सही तरिकाले यो सबै कुरालाई सम्बोधन गर्ने हाम्रो बानी विकास गर्नुपर्छ। याद गर्नुहोस्, पुलपिटबाट अर्थात् हामी भेट गर्दा या कुनै पनि हिसाबले मानिसहरू बोल्दैछन् भने यो हाम्रो जिम्मेवारी भनेको चाहिँ यसलाई इग्नोर गर्ने होइन। यदि व्यक्ति यहाँ बोल्दैछ, ए यो पो बोल्न गएको, यसको पो कुरा, इग्नोर गर्ने बानी हुन्छ, ऊ धेरै जान्ने हुन्छ। त्यस्तो चाहिँ बाइबलले हामीलाई सिकाएको छैन। परिपक्व विश्वासीले यसरी हेर्दैन, कारण ऊ आलो काँचो हो, उसले सिक्न जरुरी छ, उसले संसारकै तरिका अपनायो, संसारमा यस्तै तरिका छ, संसारको बजारमा यस्तै हुन्छ, ऊ यहाँ आएर पनि यस्तै गर्छ, प्रदर्शन गर्छ। एक समान व्यक्तिले अर्को समान मान्छेलाई भिन्न तरिकाले हेर्नु, बोल्नु र व्यवहार गर्नु भनेको परमेश्वरलाई नै अपमान गर्नु हो। परमेश्वरमा स्वरूपमा सृष्टि भएको मानिस जसलाई अत्यन्तै समान व्यवहार, समान तरिकाले हेर्ने, बोल्ने, व्यवहार गर्ने कुरामा चाहिँ इग्नोर गर्नु भनेको चाहिँ परमेश्वरलाई अपमान गर्नु हो, आफूलाई विशेष ठान्नु हो भन्ने कुरा चाहिँ हामी थाहा गर्न सक्दछौँ। अब धेरै छैन ल। अर्को चाहिँ रिसाउनमा धीमा, एउटै पदमा छौँ, अब त्यसपछि हामी अरू चाहिँ छिटो जान्छौँ। रिसाउनमा धीमा, बाइबलले नरिसाउनु भन्दैन, रिस उठ्छ सबैलाई। प्रभु येशूलाई पनि रिसाउनु भयो, धार्मिक क्रोध उहाँको थियो र तर यसलाई रिसाउन होइन, रिसाउन चाहिँ धीमा भन्छ, ढिलो भन्छ, स्लो भन्छ। रिसाउनमा स्लो, कि नरिसाउने कोही पनि छैन, हरेक मान्छे रिसाउँछ। तपाईँले सोध्नु होला नरिसाउने कोही छ कि, कहीँ गएर खोज्नुहुन्न तपाईँ, कहीँ भेटाउनु खोज्ने पनि भेटाउनुहुन्न। ढुङ्गा मुढा चाहिँ रिसाउँदैन है, होइन, ढुङ्गा मुढालाई चाहिँ रिस उठ्दैन, नत्र भने सबै रिसाउँछन्। तर रिस चाहिँ धीमा हुनुपर्छ, ढिलो हुनुपर्छ। रिस उठ्दा जे पनि गर्न हुन सक्छ, होइन, जे पनि गर्न सकिन्छ, जे पनि हुन सक्छ। त्यसैले रिसाउनमा ढिला हुनुपर्छ। यो क्षेत्रमा हिजोभन्दा आज तपाईँ र मेरो जीवनमा परिवर्तन आउनै पर्छ। सेम हिजो पनि त्यही आज पनि त्यही हो भने चाहिँ, उही अवस्थामा हामी रहिरहने हो भने चाहिँ यसले परमेश्वरको महिमा गर्दैन। 20 पदले भन्छ, हेर्नुहोस् त के भन्छ 20 पदले, 1:20 पदमा हेर्नुहोस् त, छ कि छैन? छ। के भन्छ? किनभने मानिसको रिसले परमेश्वरको धार्मिकता उत्पन्न गर्दैन। त्यसकारण धीमा हुनुपर्छ, ढिलो, स्लो हुनुपर्छ रिसाउनमा।
भन्ने कुरा छ। रिसमा गरेको कामले परमेश्वरलाई आदर हुँदैन प्रियहरू। जतिसुकै राम्रो काम गर्नुहोस् तपाईँ, जतिसुकै काम गरौँ म, हामीले यसबाट परमेश्वरलाई आदर हुँदैन, यसबाट परमेश्वरको महिमा हुने कुरा हुँदै हुँदैन। जस्तै मोसालाई परमेश्वरले पानीको निम्ति चट्टानलाई आज्ञा गर भन्नुभएको थियो, लगेर रिस उठाएर ड्याममै हिर्काइदियो लौरा, के भयो? कनान देशै जान पाए, दुध र मह बग्ने देशमै जान पाएन। मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन, परमेश्वरको आदर हुँदैन। यसै कारण पद 20ले सबै फोहोरीपना र दुष्टताको भरिपुरी जो हामीमा भरिएको छ भन्छ। अझै 21 पदले भन्छ, हेर्नुहोस् त, यसकारण सबै फोहोरीपना र दुष्टताको भरिपुरी हटाएर हामीभित्र भएको रिसलाई, हामीभित्र भएको फोहोर कुरालाई, हामीभित्र भएको होइन जिब्रो जे जुन तरिकाले बोल्छौँ हामी त्यो तरिकाहरूलाई, सबै फोहोरी कुराहरू, दुष्ट कुराहरूलाई हटाएर, यस्तो यसले भरिएको छ भने भरिपुरीलाई हटाएर रोपिएको वचन नम्रतापूर्वक ग्रहण गर, जसले तिमीहरूका प्राणहरू बचाउन सक्छ। त्यसकारण हाम्रो हृदयमा चाहिँ परमेश्वरको वचन स्टोर गर्नु पर्यो। कलस्सीको पुस्तकले पनि भन्छ कि भित्र चाहिँ वचन, वचन, वचन स्टोर गर्नु पर्यो, वचन रोप्नु पर्यो। नम्रतापूर्वक वचन यदि हामीमा छ भने, रोपिएको छ भने, यो वचनबाट चाहिँ के हुन्छ? हामी चाहिँ राम्रा कुराहरू निकाल्न सक्छौँ, कसैलाई हर्ट गर्दैनौँ, हिलिङ गर्छौँ भन्ने कुरा चाहिँ यो खण्डले बताउँछ। यो पहिलो खण्ड हो प्रिय, यो पहिलो खण्ड। दोस्रो खण्ड चाहिँ 22 पददेखि छ, हेर्नुहोस्। यसलाई छोटो भनौँ अनि अर्को भनौँ अनि सक्यो। दोस्रो चाहिँ 22 पददेखि छ, हेर्नुहोस् है, 22देखि 25सम्म छ। यहाँ चाहिँ के भन्छ? तर तिमीहरू वचन पालन गर्नेहरू हो, सुन्ने मात्र होइन, जसले आफैलाई धोका दिन्छन् भनेर भनिएको छ। यो चाहिँ के भनेको भने a mature Christian lives according to the word of God भनेको होइन। एउटा परिपक्व विश्वासी चाहिँ जहिले पनि परमेश्वरको वचन अनुसार चल्छ। परिपक्व विश्वासी जहिले पनि परमेश्वरको वचन अनुसार चल्छ। वचन सुन्ने मात्र होइन, वचन चाहिँ सामाजिक सञ्जालमा, युट्युबमा, फेसबुकमा, मेसेन्जरमा सेयर गर्ने मात्र होइन। राम्रो लाग्यो वचन सेयर गरिदियो, तर ऊ वचनमा चाहिँ जिएन, त्यही वचनमा ऊ जिउँदैन। वचनलाई चलाउँछ मात्रै, वचनमा चल्दैन। परिपक्व विश्वासी यदि यस्तो हुँदैन प्रिय, अपरिपक्वले त्यसो गर्छ। तर जो व्यक्ति परिपक्व छ उसले चाहिँ जे सेयर गर्छ, जे होइन, जे पढ्छ, जे सुन्छ, त्यसलाई चाहिँ मैले अलिकति भए पनि व्यवहारमा उतार्नुपर्छ, अभ्यास गर्नुपर्छ भनेर चाहिँ उनले त्यसलाई पालन गर्न जान्छ, सुन्ने मात्रै गर्दैन, त्यसको सत्यतामा जिउँछ। प्रिय, हामीले के के वचन सुनिसक्यौँ अहिलेसम्म, हामीले के के पढिसक्यौँ अहिलेसम्म, त्यसको सत्यतामा हामी जिउनुपर्छ। यदि दिने हो भने दिनु पर्यो, हामी आउनु पर्ने हो भने आउनु पर्यो, सङ्गतिमा लागिरहनु पर्यो भने सङ्गतिमा लागिरहनु पर्यो, प्रेम गर्ने एकअर्कालाई प्रेम गरिरहनु पर्यो। सुन्ने मात्रै होइन, त्यसलाई पालन पनि गर्ने, पालन पनि गर्ने, सेयर गर्ने मात्र होइन सामाजिक सञ्जालमा, त्यो वचनभित्र आफू पनि अभ्यास गर्ने भन्ने हो। बारम्बार प्रभु येशूले पनि यो कुरा भन्नुभएको छ कि सुन्ने मात्र नहौ। ए मण्डली, पवित्र आत्मालाई के भन्नुहुन्छ तिमीहरूलाई? सुन, त्यो भनेको उच्च ध्यान दिएर सुन, अनि सुनेपछि त्यसलाई पछ्याऊ, त्यसलाई पालन गर भनेर प्रभु येशूले भन्नुभएको। यसको लागि एउटा खण्ड पढौँ, मत्ती 7 अध्यायको 24देखि 27मा। त्यहाँ के लेखेको छ तपाईँले लेख्नुहोस् मात्रै, म भनिदिनेछु कि वचन सुन्ने मात्र चाहिँ मूर्ख हो रे। वचन सुन्ने मात्र चाहिँ मूर्ख हो रे, जसले आफ्नो घर चाहिँ बालुवामा बनायो रे, बालुवामा ठडायो साथीले। वचन सुन्यो साथीले, अनि वचन सुन्ने मात्र मूर्ख हो रे, कारण उसले घर बनायो कहाँ भन्दा बालुवामा, बालुवाको जगमा घर त ठडायो, रङ रोगन गर्यो, बलियो बनायो, पाँच तले बनायो, तर आँधी बेरी आयो, हुरी आयो, त्यसपछि त्यो घरमा बजारियो, त्यो घर के गर्यो रे? ढल्यो। वचन सुन्ने मात्र चाहिँ त्यस्तै हो रे, त्यसको जग राम्रो छैन। तर जसले वचन पालन गर्छ नि, त्यो व्यक्तिले, त्यो साथीले चाहिँ घर बनायो, अघि भने जस्तै, तर चट्टानमा बनायो, रङ रोगन गर्यो, सब कुरा गर्यो, जस्तो सुकै कुराहरू त्यसमा आएर पजारिए पनि त्यो घर ढलेन, किनभने उसको जग चाहिँ कहाँ थियो? चट्टानमा थियो। वचन पालन गर्ने व्यक्तिको चाहिँ त्यस्तो हुन्छ भनेर प्रभु येशू स्वयंले मत्ती 7:24देखि 27मा भन्नुभयो। अब हामी विश्वासी हो, येशू ख्रीष्टसँग हिँड्दा हिँड्दै गर्दा जुन पनि समय हाम्रो जीवनमा पनि यस्तै आँधी बेहरीहरू, आपद विपदहरू आउँछन् प्रियहरू, हामीले पनि भनिसक्यौँ, पहिला पनि भनिसक्यौँ, आपद विपद हाम्रो जीवनमा आउँछ। तर यदि हामी येशूसँगै हिँड्दाखेरि आपद विपदहरू यसरी आउँदाखेरि चाहिँ यदि हामीले वचन पालन गरेका छौँ भने चाहिँ त्यसले हामीलाई पछार्न सक्दैन, त्यसलाई चाहिँ हामी पछारिदिन्छौँ, त्यसलाई चाहिँ हामीले पछारिदिन्छौँ। झुटो क्रिस्चियनहरूले चाहिँ होइन त्यस्तो हुँदैन भन्छन्, कहाँ हुन्छ यस्तो भन्छन्, तर बाइबलले भन्छ हुन्छ। र याकुबले पनि यहाँ जोड दिएर भन्दैछन् कि परिपक्व विश्वासीले वचन सुन्ने मात्र होइन, सुनेर वचन पालन गर्छ र त्यसमा जिउँछ भन्दैछन्। उनी जिउँछ। अब अन्तिममा छ, जिउँछ, त्यसमा ऊ जिउँछ। प्रियहरू, हामी त्यसमा जिउँछौँ, पुरा नसकौँला तर प्रार्थना गरौँ, प्रभु मलाई वचन अनुसार जिउनको लागि तपाईँले सहायता गर्नुहोस् भनेर हामी भन्न सक्छौँ। याकुबले परमेश्वरको वचन यहाँ ऐनासँग तुलना गरेका छन्। हेर्नुहोस् है, ऐनासँग दाँजेका छन् यो खण्डमा। अनि एकजना छोरी मान्छेले चाहिँ सरदर दिनमा चाहिँ कतिपटक ऐना हेर्दो रहेछ भनेर सर्च गरेको 8 देखि 16 पटकसम्म ऐना हेर्दो रहेछ छोरी मान्छेले। अब छोरा मान्छे पनि के कम, छोरा मान्छेलाई सर्च गरेको त 3 देखि 5 पटक रहेछ। अलि पुरानो होला त्यो डेटा चाहिँ, तर अहिले चाहिँ छोरा मान्छे पनि कम छैनन्, उतिकै हो। अब यो ऐना भनेर किन दाँच्दैछन् त याकुबले? यदि वचन सुनेर पालन नगर्ने मान्छे चाहिँ ऐना हेरेर बिर्सिने मान्छे हो अरे, आफैलाई कस्तो छु भनेर बिर्सिने मान्छे जस्तै हो रे। यहाँ ऐनै भनेर उनले किन ल्याए त भन्दाखेरि चाहिँ ऐनामा कसलाई देखिन्छ हेर्दाखेरि? कसलाई देखिन्छ? कसलाई? आफैलाई देखिन्छ ऐनामा। तर समस्या चाहिँ के थाहा छ? वचन सुन्ने मात्रै मान्छे र अपरिपक्व मान्छेले चाहिँ ऐनामा अरूलाई देख्छ। अर्थात् वचन पढ्छ, बाइबल पढ्छ, बाइबल सुन्छ, ए ठिक पर्यो आज त्यसलाई भनेको हो, उसलाई भनेको हो, यसलाई भनेको हो भनेर देखाउन थाल्छ। बाइबल पढ्छ, आहा यो त ठ्याक्कै त्यो केटीलाई मनपर्ने, हाम्रो चर्चमा आउने त्यो छ नि, अब त्यो अगुवा छ नि, अब त्यो बहिनी छ नि, त्यो दिदी छ नि, त्यसलाई ठ्याक्कै मिल्ने वचन रहेछ भनेर ऐनामा हेरेको मलाई ठ्याक्कै लाग्यो भन्दैन, उसलाई लाग्यो भन्छ। आफूलाई हेर्नुपर्ने, म कहाँ सचिनु पर्ने, कहाँ सुध्रिनु पर्ने, यो परमेश्वरको वचनले मलाई कुन ठाउँमा काम गर्यो भन्नुपर्ने, अर्कोलाई यसरी हेर्छ, यसरी सुन्छ। प्रियहरू, यो होइन। ऐनामा हेर्नुको मतलब आफैलाई देख्ने हो। एउटा उदाहरण सुन्नुहुन्छ, कथा सानो छोटो छ, जोक्स पनि हो। एउटा केटाले चट्ट परेर खालि ऐना हेर्दो रहेछ, ऐना हेर्दो रहेछ। अनि एकचोटि त कति ऐना हेरे मेरो बुढाले भनेर उसको बुढी आइछ। अनि बुढी आएर यसो ऐना हेरेको त आमामा आफै देख्यो नि त, आफै देखेपछि यस्ती सुन्दरी केटी रहेछ र पो हेर्दो रहेछ मेरो बुढाले भनेर त रिसले आगो भएछ। आफैलाई हेरे हो नि त, आफूलाई देखायो, किन मेरो बुढोले खालि ऐना हेर्छ भने त यस्तो सुन्दरी केटी देखेर पो हेर्दो रहेछ। त्यहाँबाट रिस उठेछ र गएर आमालाई भन्छ, सासु आमालाई, सासु आमा थाहा छ यहाँ हुनुसम्म भइसक्यो भने के भयो बुहारी, तपाईँको छोराले नि, तपाईँको छोराले यहाँ अर्को विधि मचाइसक्यो, के भयो हेर्नुहोस् त, यहाँ हेर्नुहोस् के चाहिँ भयो, अर्को केटीसँग यहाँ लागेर खरि खपिसक्नु छैन, त्यही भएर खालि ऐना हेर्दो रहेछ भनेर भनेछ नि। हो त भने के चाहिँ कस्तो चाहिँ केटीसँग लागेको छ मेरो छोरो भने गएर यसो हेरे त बुढी मान्छेले फेरि थोत्रे बुढी देखिन आफूलाई, हे तिमी पनि यस्तो बुढीलाई हेर्छ त मेरो छोराले, बुझ्नुभयो? उसले ऐना हेरेको एउटा कुराको लागि, उसले खालि हेरेको देखेर बुढीले गएर कम्प्लेन गर्ने, यस्तो केटीले हेर्दैछ आफूलाई देखेँ, आमालाई गएर सुनाउन, आमाले थोत्रे बुढी देखेँ, आफूलाई देखिन्। फेरि ऐनाको काम चाहिँ जे छ त्यही देखाइदिने हो नि त। परमेश्वरको वचन चाहिँ तपाईँ र म जस्तो छौँ त्यस्तो देखाइदिने हो, न कि अर्कोलाई देखाउने होइन। हामी वचन पढ्छौँ, हामी वचन सुन्छौँ, ठ्याक्कै मिल्यो यो पास्टरसँग, हाम्रो पास्टर यस्तै छ, ठ्याक्कै मिल्यो यो अगुवा, ठ्याक्कै मिल्यो यो बुना छेउमा बस्ने विश्वासी, यस्तै गर्छ। अर्कालाई दाँच्नको लागि, जज गर्नको लागि चाहिँ वचन होइन, आफूलाई। त्यसै ऐनासँग उनले यहाँ दाँजेको हामी देख्छौँ। अन्तिम कुरा के छ थाहा छ? तेस्रो खण्ड, आफैलाई सच्याउनुपर्छ भन्न खोजेको वचनले आफैलाई। प्रिय, वचनले घोच्छ, कहिले घोच्नुपर्छ। आज मलाई घोच्यो भने घोच्यो, ठिक हो, किनभने सच्चिनलाई घोच्यो। त्यसपछि तेस्रो खण्ड चाहिँ 26 र 27 पद हो। यो याकुब 1 अध्यायको 26 र 27 पद हो। यहाँ चाहिँ के हो? परिपक्व विश्वासीले शुद्धता अर्थात् चोखो हृदयले एकअर्काको सेवा गर्नुपर्छ। A mature Christian serve with purity भन्ने शब्द चाहिँ इङ्ग्लिसमा छ। चोखो हृदयले एकअर्काको सेवा गर्नु। अनि यो भनेको चाहिँ के हो त भन्दा संसारमा जुन नाम र प्रशंसाको लागि, ताली पाउनको लागि, ताली पड्काउनको लागि मानिसहरूले सेवा गरेका छन्, राजनीति गरेका छन्, धेरै कुराहरू गरेका छन्, सामाजिक काम गरेका छन्, विधवाहरूलाई पालेका छन्, टुरा टुरीलाई पालेका छन्। अनि ती सबैबाट चाहिँ मैले यस्तो गरेँ भनेर के गर्नको लागि, नाम पाउनको लागि गरेका छन्। अनि त्यो भित्रभित्रै के छ थाहा छ? धेरै कुराहरू छ, भ्रष्टाचार छ, स्वार्थ पुरा गर्ने कुराहरू छ, व्यभिचार छ, धेरै कुराहरू छ। तर यहाँ याकुबले भन्न खोजेको 26 र 27 पदमा चाहिँ, अनि 28 27 पदमा चाहिँ कि हामीले गर्ने विश्वास अनुसार चाहिँ चोखो हृदयले प्रभुको सेवा गर्नु, एकअर्काको सेवा गर्नु, नाम कमाउनको लागि होइन, दाम कमाउनको लागि होइन, व्यभिचारको लागि होइन, तर हामीले गर्ने सेवा भनेको चाहिँ स्वच्छ तरिकाले, स्वच्छ भावनाले, चोखो मनले, चोखो उद्देश्य राखेर, खराब कुरा र कामबाट होइन, तर क्रेडिट पाउन पनि होइन, मैले यसो गरेँ नि भनेर क्रेडिट पाउन पनि होइन, तर परमेश्वरले मलाई इनाम दिनुहुन्छ, उहाँले मलाई यो गर्न भन्नुभएको छ, सिकाउनु भएको छ भनेर हामी चाहिँ यसरी गर्छौँ प्रियहरू। मैले गरेँ नि त भनेर सुनाउँदै प्रचार गर्दै हिँड्न पनि होइन। जस्तो संसारको बजारमा चलेको छ त्यस्तै गरी गर्नलाई हामी यहाँ छैनौँ प्रियहरू। त्यसैले याद गरौँ त, हामीले यसरी सेवा गर्न सक्छौँ। यसरी परिपक्व व्यक्तिले परमेश्वरको महिमा गर्न सक्छ। फेरि पनि अन्तिममा म भने होइन, फेरि पनि हामी अन्तिममा भने तिनवटा कुरालाई याद गर्नुहोस् यो खण्डबाट तिनवटा कुरा। पहिलो, a mature Christian control his tune, tongue and temper. Three T. परिपक्व विश्वासीले सबै कुरालाई सम्हाल्छ, नियन्त्रण गर्छ, जे पाए त्यही बोल्दैन, सुन्दा कसरी सुन्छ। दोस्रो, a mature Christian lives according to the word of God. ऊ चाहिँ वचन सुन्ने मात्र होइन, त्यसलाई पालन गर्छ। अनि तेस्रो कुरा चाहिँ a mature Christian serve with purity. उसले असल तरिकाले स्वार्थ बिना परमेश्वरको महिमाको लागि सेवा गर्छ। यो चाहिँ परिपक्व विश्वासीको चिन्ह हो। आजको वचन चाहिँ यही हो, किनभने हामीले समय पनि निकै गएको छ। अब छोटो छोटो गरेर हामी प्रार्थनासहित प्रभु भोजमा जानेछौँ। यहाँहरू सबैलाई स्वागत छ आजको प्रभु भोजको सेवामा। तपाईँले यो मेसेजलाई बुझ्नु भएन भने फेरि सुन्नुहोस्, फेरि सुन्नुहोस्, सुन्नुहोस्, 5 पटक सुन्नुहोस्, 10 पटक सुन्नुहोस्, अनि बुझ्नुहुन्छ है। म यही भन्न चाहन्छु र आउनुहोस् हामी प्रार्थना गरौँ। र कोही प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा ग्रहण गर्न चाहनुहुन्छ भने अगाडि आउन चाहन्छ, अगाडि आइहाल्नुहोस् फटाफट। यहाँ हो, यहाँ आएर उता फर्केर बस्नु। विनोद होइन, होइन, बस, उठ्नु, उठ, उठ, उठ। विनोद थिङ, त्यसपछि उहाँ चाहिँ बिन्दा तमाङ, उहाँहरूको लागि तपाईँहरू खुसीले प्रभु येशूलाई ग्रहण गर्दै हुनुहुन्छ? खुसीले, खुसीले हो नि होइन? ल, म जे भन्छु त्यही भन्नु ल प्रभुलाई। हुन्छ, हामी सबैजना सुन्नेछौँ। प्रभु येशू, म तपाईँको चरणमा
म तपाईँको चरणमा
भन्नु, म तपाईँसँग आउँदछु, मलाई सहायता गर्नुहोस्।
मलाई सहायता गर्नुहोस्।
म पापी मानिस,
म पापी मानिस,
तपाईँको क्षमाको आवश्यक छ। तपाईँको रगतले
तपाईँको रगतले
मलाई धुनुहोस्, मेरो पाप क्षमा गरिदिनुहोस् र मलाई तपाईँको सन्तानको रूपमा स्वीकार गर्नुहोस्।
मलाई धुनुहोस्, मेरो पाप क्षमा गरिदिनुहोस् तपाईँको सन्तानको रूपमा स्वीकार गर्नुहोस्।
आजदेखि म तपाईँलाई पछ्याउँछु, मलाई सहायता गर्नुहोस्।
आजदेखि म तपाईँलाई पछ्याउँछु, सहायता गर्नुहोस्।
यो प्रार्थना येशू प्रभुको नाउँमा माग्छु।
यो प्रार्थना येशू प्रभुको नाउँमा माग्छु।
आमेन।
आमेन।
ल, उहाँहरूलाई ताली बजाइदिउँ है। गएर बस्नु, जानु, बस्नु। ल, धन्यवाद छ। उहाँहरूले प्रभुलाई ग्रहण पनि गर्नुभएको छ। यो राम्रो कुरा हो। हुन्छ, आउनुहोस्, प्रार्थना गरौँ। प्रभु, हामी यस समय आउँदछौँ, भर्खरै तपाईँको वचन सुन्यौँ। हामी परिपक्व विश्वासी हुनको निमित्त तपाईँसँग दिन प्रतिदिन आउँदछौँ, प्रार्थना गर्दछौँ र तपाईँको वचनलाई पालन गर्नको निम्ति हामी साँच्चै नै प्रभु तपाईँसँग सहायता माग्दछौँ। हामी आफै सक्दैनौँ प्रभु, हामी परिपक्व विश्वासीले गर्नुपर्ने कुराहरू धेरै छन्। हो प्रभु, यस अनुसार तपाईँले हामीलाई डोर्याउनु, सहायता गर्नुहोस् र प्रभु हामी झन् झन् दिन प्रतिदिन तपाईँको हो प्रभु मातहतमा तपाईँको हो साँच्चै नै प्रभु जीवनमा हामी वृद्धि हुँदै जान सकौँ, तपाईँ जस्तै हुन सकौँ। मलाई बनाउनुहोस् तपाईँ जस्तै भनेर हामी भन्छौँ अनि हामीलाई यस्तै हुनको लागि सहायता गर्नुहोस्। हामी यो संसारलाई एउटा गवाही बन्न चाहन्छौँ, दिन चाहन्छौँ। प्रभु आशिष दिनुहोस्। धन्यवाद छ। आज साँच्चै तपाईँ प्रभु क्रुसमा जानुभएको त्यो दिनलाई याद गरेर, मर्नुभएको त्यो दिनलाई सम्झना गरेर र प्रभु हामीलाई सुसमाचार प्रचार गर्न, तपाईँको सत्यता बताउनको लागि चाहिने शक्ति र सामर्थ्यको निम्ति तपाईँ नआउन्जेलसम्म प्रभु यो प्रभु भोजको सेवा गर्नको निमित्त हामीलाई प्रभु आज फेरि जुटाउनु भएको छ। महिनामा एकपटक प्रभु हामी यो सेवालाई अगाडि साँच्चै नै याद गर्दै आएका छौँ, सहभागी हुँदै आएका छौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्।
हामीलाई छुनुहोस्, हामीलाई धुनुहोस्, हाम्रा कमजोरीहरूलाई पखाल्नुहोस्, हामीलाई परिपक्व बनाउनुहोस्। हामी कसैलाई न्याय गर्नको लागि छैनौँ, परमेश्वरको वचनद्वारा आफू सचिनको लागि छौँ, सुध्रिनको लागि छौँ, बढ्नको लागि छौँ, निर्माण गर्नको लागि छौँ। प्रभु हामीलाई प्रयोग गर्नुहोस्। धन्यवाद। बगाउनु भएको रगतको लागि र तोड्नु भएको शरीरको लागि हामी धन्यवाद चढाउँदै अब हामी सबैलाई यो सेवामा, यो टेबलमा सहभागी हुनको लागि योग्य बनाउनु भएकोमा धन्यवाद चढाउँदछौँ। धन्यवाद। यदि हामी एकअर्कालाई कसैले चोट पारेका छौँ भने यतिखेरै हामी सम्झिन्छौँ र क्षमा दिन चाहन्छौँ। हामी साँच्चै तपाईँद्वारा हामी शुद्ध र तपाईँद्वारा हामी पवित्र हुन सक्दछौँ। धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाम, आमेन। हुन्छ, हामी वचनलाई याद गरेर यो रोटी भाँच्छौँ। यसरी लेखिएको छ 23 पददेखि पहिलो कोरिन्थीको 11 को, किनकि प्रभुबाट पाएकै कुरा मैले तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात प्रभु येशू पक्राउ पर्नुभयो त्यही रात उहाँले रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, लेऊ खाओ, यो मेरो शरीर हो जुन तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर्ने गर। उहाँको सम्झनामा हामी यो गर्दैछौँ। त्यसपछि खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। भनेपछि हामी यो सम्झनामा गर्दैछौँ र उहाँको प्रचार गर्ने सामर्थ्यको लागि गर्दैछौँ। त्यसैले हुन्छ, हामी यहाँहरू सबैलाई प्रभु भोजको सेवामा स्वागत छ। तपाईँहरू आउन सक्नुहुन्छ, यसरी यसरी जान सक्नुहुन्छ र हामी एकसाथ यसलाई खानेछौँ। अनि हुन्छ, यसलाई हामी भाँच्दै गर्दाखेरि एउटा प्रार्थना तपाईँले गरिदिनुहोस्।
परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु सुन्दर समयका निम्ति। साँच्चै प्रभु, हाम्रो पाप पनि कलवरी क्रुसमा रगत बगाउनु भयो, अनि त्यो रगतको सम्झना स्वरूप प्रभु हामी जुन प्रभुभोज खान गइरहेका छौँ, प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु यो प्रभुभोजद्वारा साँच्चै हामी सबैजना आशिषित हुन सकौँ, तपाईँको नाउँको प्रचार गर्न सकौँ, अरू मानिसहरूलाई सुनाउन सकौँ। हामीलाई त्यो शक्ति सामर्थ्य दिनुहोस्, सहायता गर्नुहोस्, डोराउनुहोस् भनिकन म प्रार्थना गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद। साँच्चै तपाईँ महान परमेश्वर भयो, तपाईँलाई धन्यवाद भन्छौँ। सबै कुराको निम्ति धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा, आमेन।
स्वागत छ, तपाईँहरू आउनुहोस्, आउनुहोस्, फटाफट आउनुहोस्। हाम्रो समय पनि धेरै कुदिसक्यो, हामी 5 मिनटभित्रै सिद्ध्याउने गरी अलिक छिटो गर्नेछौँ। हुन्छ, आउनुहोस्, ल आउनुहोस्।
सिंहासन हेर्न हामी आउँछौँ, जीवन यो आराधनाले सजाउँदै तपाईँ आउँछौँ। जीवन यो आराधनाले सजाउँदै तपाईँ दाउदको ढलेको वासस्थान बनाउने तयारी गर्दैछौँ। एउटा खाँबो छ न्यायको, अर्को खाँबो धार्मिकताको। एउटा खाँबो छ न्यायको, अर्को खाँबो धार्मिकताको। अनन्तको छ सिंहासन हेर्न हामी आउँछौँ। जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदछौँ। जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदछौँ। जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदछौँ। दाउदको ढलेको वासस्थान बनाउने तयारी गर्दैछौँ। एउटा खाँबो छ न्यायको, अर्को खाँबो धार्मिकताको। एउटा खाँबो छ न्यायको, अर्को खाँबो धार्मिकताको। अनन्तको छ सिंहासन हेर्न हामी आउँदैछौँ। जीवन यो, जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदछौँ। दाउदको ढलेको वासस्थान बनाउने तयारी गर्दैछौँ।
ल, हामी सबैले पाएका छौँ र हामी एकसाथ खानेछौँ। हुन्छ, हुन्छ, आउनुहोस्। अन्तिम प्रार्थना गरौँ र जाँदै गर्दा कतिजना रोगी बिरामीहरू छन् भने अहिले पछि बसिदिनु होला, हामी प्रार्थना गर्छौँ। र जाँदै गर्दा कन्फरेन्सको लागि तपाईँले केही दिन सक्नुहुन्छ, मिसन भेटीको लागि सम्झिन सक्नुहुन्छ है। धन्यवाद छ यहाँहरूको सहभागिताको लागि। यति धैर्य गरेर अन्तिमसम्म बसेर सुन्नुभएको लागि परमेश्वरले तपाईँहरूको जीवनमा आशिष दिनुभएको होस्। आउनुहोस्, अन्तिम प्रार्थना गरौँ। धन्यवाद परमेश्वर, तपाईँले हामीलाई जुटाउनुभयो, आजको दिन ल्याउनु भयो र तपाईँसँग बसेर न्यानो सङ्गतिभित्र हामीले जे जति कुराहरू सुन्न पायौँ, सिक्न पायौँ र प्रभु हामी आशिषित भएका छौँ। हामी धन्यवाद चढाउँदछौँ। आज जो जतिजना आउन सक्नु भएन उहाँहरूलाई सहायता गर्नुहोस्। तपाईँको छोरी दीक्षा पौडेल आउने भन्नुभएको थियो, उहाँ आउनु भएन, उहाँलाई सहायता गर्नुहोस्। तपाईँको छोरी दिया, तपाईँको छोरी साँच्चै नै बसन्ती लगायतका धेरै धेरै व्यक्तित्वहरू, तपाईँको छोरी बबिता र अरू थुप्रै व्यक्तिहरू हाम्रो बिचमा अहिले हुनुहुन्न, उहाँहरूलाई सम्झिँदछौँ। तपाईँले सहायता गर्नुभएको होस्, आशिष दिनुभएको होस्। हामीसँग यहाँ नभएकाहरू सबैलाई सम्झिँदै विदेशमा जानुभएको भाइ सोनाम यही हप्तामा र अरू हाम्रो मण्डलीबाट जानुभएको 25-30 जनाभन्दा बढी व्यक्तिहरू जुन जुन देशमा जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई पनि सम्हाल्नु भएको होस्, आशिष दिनुभएको होस्। हामी यो हलभित्र जति छौँ, हाम्रा समस्या, हाम्रा कष्ट, पीडा, दुःख, बिमार, रोग सबै कुरालाई हामी हजुरको पाउमा राख्छौँ। तपाईँले सहायता गर्नुहोस्, तपाईँले निको पार्नुहोस्, तपाईँले बाटो देखाउनुहोस्, तपाईँले विश्राम दिनुहोस्, तपाईँले सम्पूर्ण रूपमा उहाँहरूलाई छुटकारा गर्नुभएको होस्। साना केटाकेटीहरूदेखि लिएर वृद्ध वृद्धसम्मलाई प्रभु हामी तपाईँको हातमा राख्छौँ। प्रत्येकको जीवन आउनुहोस्, प्रत्येकलाई सम्हाल्नुहोस्, आशिष दिनुहोस् र तपाईँको वचनको गहिराई र सत्यतामा
जान, बुझ्न र त्यसलाई पालन गर्न हरेकलाई सहायता गर्नुहोस् भन्दै उहाँहरूका कामधन्दा, व्यापार व्यवसाय, खेतीपातीहरू हो, सबै जागिरहरू, सबै विद्यार्थीहरू जहाँ जहाँ जुन जुन अवस्थामा हुनुहुन्छ सबैलाई सम्हाल्नुहोस्, आशिष दिनुहोस्, बढाइदिनुहोस् 30 गुणा, 60 गुणा, 100 गुणा, र तपाईँको महिमाको लागि उहाँहरू तयार हुन सक्नुभएको होस्। धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दै परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपूरी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहन्। माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। जय मसीह सबैजनालाई, जय मसीह। धन्यवाद।